पज प्ले हुन्छ। यो अन अफले पज अथवा प्लेको काम गर्छ। त्यस्तो बटन बनाउन सिक्छौँ हामी। अनि यो नेक्स्ट, यो जुन एरो छ यसले नेक्स्ट बटनको काम गर्छ, यसले प्रिभियसको काम गर्छ। नेक्स्टलाई क्लिक गर्यो गरे गऱ्यो गरे गर्दाखेरि पनि हाम्रो त बटनले के अरे धेरै मिस्टेक नहुने खाले बनाउन हामी आज प्रयास गर्छौँ। र यहाँनिर जस्तो कि मैले यो नेक्स्ट बटन क्लिक गरेँ, सुरुमा हाम्रो यो इनपुटमा find mean from the following data भन्ने हिजोको हाम्रो क्वेसन भयो। यसमा हाम्रो इनपुट राख्ने आयो। यो जस्तो 2 भन्ने ठाउँमा गएर हामीले कुनै नम्बर यसरी फेर्न सक्छौँ, 1 लेख्न सक्छौँ होइन, यसरी फ्रिक्वेन्सी फेर्न सक्छौँ। अर्को frequency second class interval 20 to 30 को 3 फ्रिक्वेन्सी छ, 30 टु 40 को 5, 40 50, यो जुन जुन बक्स छ त्यो बक्समा जाँदै हामीले त्यहाँ भएको फ्रिक्वेन्सी यसरी चेन्ज गर्न सक्छौँ। त्यहाँ जे दिएको छ त्यो बाहेक अरू राख्न सक्छौँ। फ्रिक्वेन्सी यसरी चेन्ज गर्दै जाने, चेन्ज गर्दै गएर लास्टमा हामीले सबै क्वेसनको टोटल सोलुसन पनि यहाँ चेन्ज हुन्छ। र यो आई भनेको क्लास इन्टरभलको लागि हामीले आई राखेका छौँ। क्लास इन्टरभल अहिले 10 to 20, 20 30, 30 40 छ। त्यसमा हामीले क्लास हाइट यदि 5 राख्यौँ भने, 15 राख्यौँ भने त्यही अनुसार सबै 10 to 25, 25 to 30, 40, 40 to 55 यसरी क्लास इन्टरभल चेन्ज भएको छ भने सुरुको लोवर लिमिटलाई हामीले चेन्ज गर्न सक्छौँ। यल भनेको ठाउँमा यदि 0 राखियो भने 0 to 15, 15 to 30, 30 to 45 यसरी हामी चेन्ज भएको यहाँनिर हेर्न सक्छौँ। र यसलाई हामीले यहाँनिर सुरुको क्लास इन्टरभल 10 र क्लास हाइट पनि लोवर फर्स्ट क्लास इन्टरभलको पनि 10 राख्यौँ भने यस्तो बनेको यस्तो देख्न सक्छौँ। यसरी कुनै पनि फ्रिक्वेन्सीलाई र कुनै पनि डाटा यहाँबाट हामी यसरी चेन्ज गर्न सक्छौँ। र यो मैले जुन एरो दिएको छु त्यो एरोलाई हामीले क्लिक गरेर नेक्स्ट नेक्स्ट गर्न सक्छौँ। यो एरोलाई क्लिक गरेर र अघिल्लो यो एरोलाई क्लिक गरेर प्रिभियस गर्न सक्छौँ। जब नेक्स्ट क्लिक गर्छौँ यो इनपुटहरू सबै हराउँछ र प्रिभियस गर्दाखेरि देखिन्छ, 0 पोजिसनमा मात्र देखिन्छ, अरू बेला देखिन्न। जस्तो कि यसलाई मैले नेक्स्ट क्लिक गरेँ, सोलुसन आयो अनि टेबल आयो, class interval 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to यसरी आउने भयो। जतिवटा क्लास इन्टरभल छ त्यही अनुसार फ्रिक्वेन्सीमा 1 2 6 5 2 यसरी यहाँ टोटल प्लस गर्दा 16 हुने भयो। अनि त्यस पछाडि mid value 10 to 20 mid value, अनि त्यस्तै 20 30 को मिड भ्यालु कति हुन्छ भन्ने भाइ बहिनीहरूलाई, अनि 30 टु 40 को मिड भ्यालु, 40 टु 50 को मिड भ्यालु, 40 50 टु 60 को। अनि त्यस पछाडि एफएम निकाल्नका लागि एफ र एम मल्टिप्लाई गर्दा कति हुन्छ ल भन त भन्ने, 15 1 जा 15 यसरी भन्दै जान्छन् भाइ बहिनीहरूले। हामीले नेक्स्ट गरेर तिमीहरूले चेक गर भन्न सकिने भयो। अनि यो त्यसै गरेर फेरि नेक्स्ट गऱ्यौँ भने यसरी नेक्स्ट क्लिक गर्यो गरे गर्दा अनि समय हाम्रो यहाँ देख्न सक्छौँ। सुरुमा यसरी प्रिभियस क्लिक गरेर नेक्स्ट स्टेप अघि जान पनि सकियो। नेक्स्ट मात्रै बटन क्लिक गरेर we know that आयो। फेरि नेक्स्ट क्लिक गरेँ, मिनको फर्मुला आयो। नेक्स्ट क्लिक गर्यो, 610/16 आयो। फेरि नेक्स्ट क्लिक गर्यो, एन्सर आयो। फेरि नेक्स्ट क्लिक गर्यो भने 0 पोजिसनमा जान्छ। त्यो प्रिभियस क्लिक नगरिकन यो नेक्स्ट बटनलाई मात्र क्लिक गरिरहने हो भने हाम्रो यो सोलुसन टोटल कम्प्लिट भएपछि फेरि 0 पोजिसनमा आउँछ। अनि फेरि नेक्स्ट क्लिक गर्ने हो भने हाम्रो यो इनपुट गर्ने ठाउँ आउँछ। अनि यो प्रिभियसले के काम गर्छ, ब्याक ब्याक जान्छ, जब फर्स्ट स्टेपमा पुग्छ अनि फेरि लास्ट स्टेपबाट रोटेसन गर्छ। यसरी ब्याक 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 हुँदै गयो, क्लास इन्टरभल फेरि ब्याक भयो अनि यो आयो। फेरि प्रिभियस क्लिक गर्यो भने लास्ट पोजिसन गयो। यदि हामी फर्स्ट पोजिसनमा छौँ त्यसबाट लास्ट पोजिसनमा पुग्नु पर्यो भने यसरी ब्याक गर्दै गयौँ भने लास्ट पोजिसनमा जान सकिने बनाइएको छ। र हामीले यहाँ अर्को के गरेका छौँ भने यो अन अफलाई क्लिक गऱ्यौँ भने आफै यो सोलुसनको स्पिड हामी कन्ट्रोल गर्न सक्छौँ। अहिले भएको स्पिड 1 अनुसार डाटाहरू अटोमेटिकल्ली मुभ हिँडिराखेको के चेन्ज भइरहेको छ, स्लाइडर इन्क्रिज भइरहेको छ। अब यसलाई अन फेरि क्लिक गऱ्यो भने पज हुन्छ अनि प्ले अन अफलाई मैले एउटै बटनमा राखेको छु, पज प्ले एउटै बटनबाट कन्ट्रोल गरिरहेको छ यहाँ।
यो मिनको कुरा भयो। अब त्यस्तै गरेर हामीले यो मैले यहाँ क्लाउडमा देखाएको छु, यो क्लाउडमा त्यस्तै म यसरी न्यू ट्याब क्लिक गरेँ अनि जियोजेब्रा क्लिक गरे पछाडि आफ्नो प्रोफाइल पिक्चरलाई क्लिक गरेँ। आफूले बनाएका सबै यहाँ फोल्डरमा हामीले यसरी कलेक्ट गरेका छौँ। त्यहाँमध्ये म स्ट्याटिस्टिक्समा गएँ। स्ट्याटिस्टिक्समा गइसकेपछि अब म मेडियनलाई क्लिक गरेँ भने त्यो मेडियनको एप्लेट जत्रो साइजको थियो त्यो यहाँ देखिन्छ। अनि त्यसलाई हामीले अपलोड गर्ने बेलामा सानो साइजको बनाएर सकेसम्म सानो बनाएर अपलोड गर्ने र डिभाइस अनुसार यो फुल स्क्रिनमा जान्छ। यो फुल स्क्रिन बटनलाई हामीले क्लिक गऱ्यौँ भने जुन डिभाइस जत्रो छ त्यही अनुसार यो अटोमेटिकल्ली फुल स्क्रिन बन्छ। अनि अघिको क्वेसन हाम्रो मिनसँग रिलेटेड थियो भने यो मेडियनसँग रिलेटेड छ। यसमा हामीले
अघिको थियो नि अमित सर, अघिको जस्तै त्यो स्लाइडरले काम गर्थ्यो नि, यहाँ क्लाउडमा त्यसरी नै त्यही स्लाइडरले काम गर्छ कि गर्दैन?
गर्छ।
गर्छ होइन? तपाईँको यी सबै अहिले देखिएका फाइलहरू छन् नि, यिनीहरू पब्लिस वाला हुन् कि होइनन्?
क्लाउडमा छन् सर, क्लाउडमा छन्। म त्यसको लिङ्क दिन्छु। पब्लिस मैले धेरै फाइल पब्लिस गरेको छैन, हजुरहरूलाई म लिङ्क दिएपछि त्यहाँबाट डाउनलोड गर्न मिल्छ।
ए, लिङ्क त प्रत्येक फाइलका छुट्टा छुट्टै होला नि त फेरि।
होइन, ग्रुपिङ बनाएर लिङ्क दिन मिल्छ।
ए।
अब यो जस्तो कि हामीले यो मेडियनको लागि अघिको र यसमा थोरै कन्सेप्ट डिफ्रेन्ट छ। जस्तो स्टार्ट क्लिक गऱ्यौँ भने यहाँ यो सुरुमा क्लास इन्टरभलको अघि क्लास इन्टरभल 0 to 10, 10 to 20, 20 30 छ। यदि हामीले लोवर लिमिट 10 बनाइदियौँ र अप्पर लिमिट यदि हामीले 10 भएको ठाउँमा फर्स्ट क्लास इन्टरभलको अप्पर लिमिट 25 बनाइदियौँ भने 10 to 25 त्यस्तो हुँदै जान्छ र तलको फ्रिक्वेन्सी पनि त्यसरी चेन्ज गर्न मिल्छ। यसरी हामीले यो यहीँनिर गएर यो इनपुट बक्समा उताको हाम्रो जुन स्प्रेडसिटको लागि यहाँ इनपुटमा यहाँ कलेक्सन गरियो। स्टार्ट गरेपछि यो जिरो फर्ममा आउँछ। नेक्स्ट क्लिक गऱ्यौँ, सोलुसन आयो। फेरि नेक्स्ट क्लिक गऱ्यौँ, क्लास इन्टरभल आयो। अनि यसरी नेक्स्ट क्लिक गर्दै जाँदा नेक्स्ट नेक्स्ट स्टेपहरू आउँदै गए र यसमा गरेको कोडिङ र अर्को मेडियनमा गरेको कोडिङ टोटल्ली डिफ्रेन्ट छ। एउटै कोडिङले गर्न त मिल्छ। हजुरहरूले हेर्नुभयो भने भित्रपट्टि थोरै हामीले डिफ्रेन्ट कोडिङ गरेका छौँ। हिजो हामी जुन छलफल गऱ्यौँ त्यो अलि सजिलो खाले हो। यो अहिले मेडियनमा यहाँ मैले देखाएको खाले यो पुरानो खाले फाइल हो मेरो, यसमा अलि गाह्रो तरिकाले गरेको छ। म सजिलो तरिकाले सकेसम्म गर्ने प्रयास गर्छु। अब यो अनलाई क्लिक गऱ्यो भने यो आफै अटोमेटिकल्ली यो चेन्ज हुन्छ। यसको स्पिडलाई हामीले कन्ट्रोल गर्न पनि सक्छौँ र हजुरहरूलाई म त एभरेस्टमा मेसेन्जर ग्रुपमा यसको लिङ्क राखिदिन्छु, हजुरहरूले यदि आवश्यक हो भने यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र आज हामी यो यहाँनिर हामीले युज गरेका केही स्पेसल बटनहरूको बारेमा र यो कसरी गऱ्यौँ भन्ने चर्चा गर्छौँ। यो कुरा यस्तो खाले जुनसुकै हामीले डाइनामिक एप्लेट एरिथमेटिकको होइन बनाउन सक्छौँ। सोलुसन धेरै गर्ने हो भने यता ऊहरूको पनि बनाउन सकियो। त्यसको लागि म जियोजेब्रा ओपन गरेर हिजो हामी जहाँ थियौँ त्यहीँ पुग्छु। ल, हामी हिजो यो स्ट्याटिस्टिक्सको हजुरहरू जहाँसम्म पुग्नुपर्छ त्यहाँ पछाडि हामी हेर्छौँ। हिजोको मिन टेस्ट फाइल थियो होइन, मेडियनको मिनको त्यहाँ हजुरहरूले नि त्यो हिजोकै ओपन गर्नुहोस्, छिटो होला। अनि मेडियनको ट्राई गर्छौँ। ल, हिजो हामी यहाँसम्म थियौँ नि होइन, यहाँ पछाडि यहाँसम्म हिजोको फाइल ओपन गर्नुहोस् त ल एकचोटि। हामी यहाँसम्म थियौँ होइन, यहाँसम्म सबैको ठिक छ नि यहाँसम्म?
त्यहाँसम्म भइसकेको छ।
अब के गर्ने भने यसलाई यो इनपुटलाई हामीले यो जिरोमा लैदियौँ। जिरोमा लैदियो के अरे यो नम्बरलाई त्यो टेबललाई क्लिक गरेर त्यो टेबल क्लिक गर्ने अनि यसको राइट क्लिक गर्ने भनेर सेटिङमा जाने।
सेटिङमा जाने, यता टपबाट पनि जान सकिन्छ यसरी अब्जेक्टमा। र यो टेबल एन ग्रेटर देन 0 भएको बेलामा मात्रै आओस् भन्ने र टेबललाई हामीले एडभान्सबाट बनाइदिउँ। पहिला टेबल पहिले नआओस्, त्यसको लागि एडभान्समा जाउँ, टेबललाई क्लिक गरेर अनि एन ग्रेटर देन 0 भनेर त्यसलाई राख्थ्यौँ। त्यसो हुँदाखेरि एन ग्रेटर देन 1 भनेर राख्यौँ भने त्यो टेबल ग्रेटर देन 1 भनेर राखौँ अनि 2 हुँदाखेरि मात्रै टेबल आउँछ। पहिला त्यो टेबललाई क्लिक गर्ने अनि टेबल क्लिक गरेर त्यसको सेटिङमा जाने, राइट क्लिक गरेर अनि ग्रेटर देन 1 भन्ने गर्नुभयो। टेबल क्लिक गर्नुहोस् पहिला, टेबललाई क्लिक गरेर टेबल जति भयो आएको भयो भने हुन्छ डाटा, यसलाई 1मा पुऱ्याइदिनुहोस्। स्लाइडरको 1लाई पुऱ्याउनु भयो भने हजुरहरूले त्यो टेबल देखिन्छ। त्यसलाई राइट क्लिक गर्ने, सेटिङमा जाने, सेटिङमा गएर एन ग्रेटर देन 1 भनेर राख्ने। त्यसो गरियो भने हाम्रो टेबल पहिले आएर बस्दैन।
सेटिङमा गएर
सेटिङमा गएर एडभान्समा जाने, टेबललाई क्लिक गर्ने अनि एडभान्समा जाने, सेटिङको
सेटिङमा गएर तेरी गया
एडभान्स
सेटिङमा गएर एडभान्समा जाने,
अनि एन ग्रेटर देन 1 भनेर लेख्ने।
एडभान्समा गएपछि यो आउँछ, के आउँछ यो फेरि?
हजुरले पहिला टेबललाई क्लिक गर्नुहोस् त, टेबल क्लिक गर्नुहोस् साइडमा गएर टेबललाई क्लिक गर्ने पहिला अनि एडभान्समा जाने। एडभान्स क्लिक गर्दाखेरि केही नलेखेको आएको छ नि त्यहाँ, एन ग्रेटर देन 1 लेख्ने।
अब्जेक्टिभ प्रपर्टिजमा जाने हैन?
हजुर, अब्जेक्ट प्रोपर्टिजमा, अब्जेक्ट प्रोपर्टिजमा जाने, राइट क्लिक गरेर त्यसलाई टेबललाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिजमा जाने अनि बेसिक सुरुमा, अनि टेक्स्ट छ, कलर छ, पोजिसन छ, अल्जेब्रा छ, अनि एडभान्समा गएर एन ग्रेटर देन 1 भन्ने। यहाँसम्म गर्नुभयो सबैले?
बिम्सी भन्दा यो सानो छ, यो पनि 4 वर्ष, बिम्सी पनि 4 वर्ष।
यहाँसम्म गर्नुभयो, अगाडि बढाउँ है त। यो स्टेपसम्म आउनुभयो नि सबै?
हजुर सर।
अब यो इनपुट बक्समा जाने र यहाँ इनपुट बक्समा हामीले त्यो यसलाई यो चारवटा इनपुटहरू बनाउनु पर्यो। यो स्प्रेडसिटमा हेर्नुभयो भने स्प्रेडसिटमा यिनीहरूको एड्रेस दिएछ, त्यही अनुसारले हामीले लेख्नु पर्यो। जस्तो कि यो 5 को एड्रेस के हो भन्दा A2 हो नि, A2 को एउटा इनपुट बक्स बनाउनु पर्यो। अनि फेरि यो B2 को पनि एउटा हामीले इनपुट बक्स ल्याउनु पर्यो। त्यस्तै गरेर हामीलाई फ्रिक्वेन्सीको इनपुट बक्स ल्याउनु पर्यो। फ्रिक्वेन्सीहरू कुन कुन पोजिसनमा छन् तिनीहरूको इनपुट बक्सहरू ल्याउनु पर्यो। जस्तो फ्रिक्वेन्सी केमा छ, D5 मा छ अनि D6 मा छ। यस्तै गरेर D6 यिनीहरूको लागि हामीले फ्रिक्वेन्सी राख्नको लागि फर्स्ट क्लास इन्टरभलको लोवर लिमिट राख्नको लागि यो इनपुट बक्स बनाउने। D7 यिनीहरूको हामी इनपुट बक्स बनाउँछौँ है त। अनि D8 यिनीहरूको इनपुट बक्स बनाउनका लागि हजुरहरूले के गर्नुहोस् भने इनपुट बक्समा गएर इनपुट बक्स भनेर यहाँ माथि इनपुट छ नि हाम्रो, त्यहाँ गएर इनपुट बक्स भनेर राख्यो भने सजिलो हुन्छ। यहाँनिर जुनलाई अहिले मैले रेक्ट्याङ्गलले इन्क्लोज गरेको छु त्यहाँनिर जाउँ र अनि त्यहाँ लेखौँ इनपुट बक्स भनेर, इनपुट बक्स अनि लिङ्क अब्जेक्ट भन्ने आउँछ, त्यहाँ A2 लेखौँ, A2 भनेर लेख्थ्यौँ, एउटा इनपुट बक्स आउँछ। यो इनपुट बक्स आयो A2 भन्ने। यो A2 भनेको हाम्रो इनपुट बक्स एउटा, अर्को B2 भन्नेलाई ल्याउँ त पहिला इनपुट बक्स लेखौँ अनि B2 लेखौँ। A2 र B2 भन्ने इनपुट बक्स दुईटा आयो हाम्रो।
यो दुईटा इनपुट बक्स को हामीले एउटा इनपुट बक्स भनेको lower limit of first class हो होइन। त्यसो भएर यसको राइट क्लिक गरेर बेसिकमा गएर हामीले त्यसको क्याप्सनमा लोवर लिमिट भएको हुनाले यल is equals to भनेर लेख्न सक्छौँ। इनपुट बक्स 1 भन्ने छ त्यहाँ, यल is equals to भनेर हामीले लेख्थ्यौँ भने त्यहाँ यल is equals to भनेर आउँछ। त्यसरी यो अर्को तरिकाले गर्दा नि हुन्थ्यो, मैले यसरी गर्दा सजिलो हुन्छ, पछाडि धेरै ल्याउन छ त्यो भएर मैले यतातिर लगाएँ। अर्को लेख्नुहोस् I is equals to भनेर लेख्नुहोस्।
इनपुट बक्स 1 र 2 गर्दाखेरि त 0 र 10 आउँदो रहेछ।
हजुर 0 के अरे हजुरले लोवर लिमिट 0 राख्नुभएको छ भने 0 आउने भयो, 0 to 10, 10 to 20 छ हजुरकोमा भने 0 to 10 आउने भयो होइन। जे राखिएको छ त्यही आउने भयो। इनपुट बक्स 1 र यल र I is equal to भनेर लेख्नुभयो दुईटा, यो दुईटा ल्याउनु पर्यो पहिला सुरुमा, अनि बाँकी हामीले ल्याउँला। त्यो दुईटा आयो होला। अब हामी राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जानु र हेरियो राइटको सेटिङ सिम्बललाई क्लिक गर्नु एउटै मिनिङ हुन्छ। सेटिङ सिम्बललाई क्लिक गरेर अब्जेक्टलाई क्लिक गऱ्यौँ हामीले, यसको यो इनपुट बक्सलाई क्लिक गऱ्यौँ भने त्यो इनपुट बक्सलाई क्लिक गरेपछि यसको स्टाइल भन्ने आउँछ। त्यो स्टाइलमा हामीले 3 लेखेर लेख्यौँ भने त्यो बक्स सानो बन्छ, अनि यसलाई सेन्ट्रल एलाइनमेन्ट गरिदियौँ भने यो सेन्टरमा बन्छ। त्यस्तै फर्स्टको पनि त्यो 3 बनाऊ, अनि फेरि यसको पनि एलाइनमेन्ट सेन्टर बनाऊ। त्यो सेटिङ यसरी यो दुईटा हामीले लोवर लिमिट फर्स्ट क्लासको लोवर लिमिट र क्लास इन्टरभल भन्ने दुईटा यो बनाउनु पर्यो पहिला। त्यो दुईटालाई यो दुईटा lower limit of first class interval र फर्स्ट क्लास र क्लास इन्टरभलको आई भन्ने बनाऊ। यदि बनाइसक्नुभयो भने फ्रिक्वेन्सीको इनपुटहरू ल्याएर एकैचोटि गरौँला। पहिला यति बेसिकमा गएर क्लास इन्टरभलको आईलाई स्मल I भनेर लेख्दा नि हुन्छ। यति गऱ्यौँ हामीले। यसलाई क्लिक गरेर यसरी यिनीहरूको कलरहरू चेन्ज गर्न सकिन्छ। यति दुईटा काम गर्नुहोस्। अनि यहाँनिर त्यहाँ 5 भएको ठाउँमा हटाएर त्यसलाई 0 राखिदिनु भयो भने 0 to 10, 10 to 20 हुन्छ, त्यो हेर्न सकिन्छ। त्यहाँ 15 राख्यौँ भने 0 to 15, 15 to 25 यो चेन्ज भयो कि भएन भनेर हेर्न सकिन्छ। यति दुईटा कामहरू पहिला गरेर सकौँ ल। क्लास इन्टरभल र लोवर लिमिटको यति बनाइसक्यौँ होला।
एल र आई
यसलाई राइट क्लिक गरे सर, यसलाई यता सेटिङमा जाने, सेटिङमा जान राइट क्लिक गरेर गयो नि भयो। म यसरी गएँ है, सेटिङ भने यहाँ सिम्बल छ नि, राइट क्लिक गरेर जाँदा नि हुन्छ। यो सेटिङ भन्ने सिम्बललाई क्लिक गरेर अब्जेक्टमा गयो नि हुन्छ। अनि गएर यो क्याप्सनमा L is equal to I is equal to भनेर लेख्ने, L is equals to I is equal to, right click, यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाँदा नि हुन्छ, सेटिङ गए नि हुन्छ। यसरी यल र आईलाई मात्रै चेन्ज गरेर यो दुईटा हामीले चेन्ज गरेर ट्राई गरौँ। त्यो दुईटा ल्याउँ पहिला। यति ल्यायौँ होला सबैले।
सर यसबाट त्यो सर इन्क्लुसिभ टाइपको डाटा बनाउने हो भने हामीले त्यसमा अगाडिदेखि नै प्रोग्राम चेन्ज गर्नु पर्यो हैन?
यो यसैलाई इन्क्लुसिभ बनाउने हो भने चेन्ज गरेर यसलाई सेभ एज गर्ने अनि यसैलाई फेरि चेन्ज गर्नुपर्ने भयो। यो एउटा मोडल जाने पछाडि अरू हामीले गर्न सक्छौँ। यति मैले देखाए जति गर्नुभयो नि सबैले।
यहाँसम्म अगाडि अब यो फ्रिक्वेन्सीहरूको हेर्नुहोस् है, यो फ्रिक्वेन्सीको जुन कोलुम छ त्यसलाई हामीले हेऱ्यौँ भने यो कुनमा पर्छ भन्दा डी नम्बरको 5मा पर्छ, D5 भन्नेमा पर्छ नि। यो D5 भनेर हामीले हेर्न सक्छौँ। एउटा D5 भयो, अनि D6 D7 भनेर सबैको इनपुट बक्स लिएर आउँ। D5 D6 D7 D8 भनेर हामीले इनपुट बक्समा जाने, अनि यो यसको एड्रेस भनेको D5 भयो, अनि D6 भयो, अनि D7 भयो, D8 भयो, D9 भयो। यिनीहरूको इनपुट बक्स लिएर आउनु पर्यो। D5 D6 D7 D8 D9 सम्मको इनपुट बक्सहरू यहाँ अघिको झैँ गरेर यहाँ दिएर जाने र इनपुट बक्स भनेर क्लिक गर्ने अनि लेख्ने इनपुट बक्स लेखौँ, अनि लिङ्क अब्जेक्टमा D5 लेख्थ्यौँ। D5 लेखौँ, एउटा आउँछ, एउटा इनपुट बक्स 3 भन्ने आउँछ। अनि फेरि इनपुट बक्स लेखौँ, इनपुट बक्स लेखे पछाडि D6 लेखौँ। यसरी D6 भन्ने पछाडि अर्को इनपुट बक्स आउँछ, फेरि इनपुट बक्स गरौँ, D7 गरौँ। यसरी D7 गरौँ, अर्को आउँछ। यसरी D5 D6 D7 D8 D9 सम्म जाउँ। D5 D6 D7 भयो। अब इनपुट बक्स गरौँ, लिङ्क अब्जेक्टमा D8 लेखौँ, D8 आयो। त्यस्तै अब D9 निकालौँ, इनपुट बक्स लेखौँ, इनपुट बक्स गरौँ, अनि त्यसपछि D9 लेखौँ, D9 लेखौँ, अर्को इनपुट बक्स आयो। यो यी इनपुट बक्सहरूलाई हामीले सबै यो इनपुट बक्सहरूमा बक्स मात्रै रहोस् अरू नरहोस् भन्ने चाहेका छौँ। त्यसको लागि हामीले के गर्छौँ भने यी सबैलाई एकैचोटि सेलेक्ट गर्ने, कन्ट्रोल होल्ड गरेर सेलेक्ट गर्दै जाने कि चाहिँ राइट क्लिक गरेर एकैचोटि गरे नि हुन्छ, एउटा एउटा गर्दा नि हुन्छ है। एकैचोटि मैले सबै राइट क्लिक गरेर होल्ड गरेँ, ड्र्याग गरेँ, सबै सेलेक्ट भयो। अनि अब्जेक्टमा गएर यसको स्टाइलमा गएर यो 2 मात्रै राख्ने अथवा 3 राख्ने गर्न सकिन्छ। ल 3 राखौँ, 3 डिजिट नम्बर होला भनेर 3 राख्यौँ भने साइजको लागि। अनि बेसिकमा गएर यो लेबल हटाइदियौँ भने सबै बक्सहरू मात्रै रहन्छ। त्यो अनि यो 2 भन्ने बक्स रह्यो, 2 माथि लगेर राख्ने, 3 लेखेको बक्सलाई 3 माथि राख्ने, 5 लेखेको बक्सलाई, त्यसरी नै हामीले हरेक बक्सलाई माथि लगेर राख्न सक्छौँ। र यो नम्बर अलि बिचमा आओस् भन्ने हो भने फेरि के गर्नु रहेछ, त्यही कुरा मैले रिपिट गरेँ। राइट क्लिक गरेर हामीले स्क्रिनमा राइट क्लिक गरेर ड्र्याग गऱ्यौँ भने यसरी सबै एकैचोटि सेलेक्ट हुन्छ। अनि सेटिङमा जाने, अब्जेक्ट प्रोपर्टिजमा जाने, अनि यसको स्टाइलमा गएर हामीले यो लेफ्ट एलाइनलाई सेन्ट्रल एलाइन गरिदियौँ र 3 युनिट भनेर यसरी क्लिक गऱ्यौँ भने त्यो सेन्ट्रल एलाइनमा जान्छ। अब एउटा एउटा गरेर गएन भने यो घरिघरि यो प्रोग्रामले रिड गर्दैन। त्यति बेला हामीले के गरिदिने भने राइट एलाइन गर्ने अनि लेफ्ट एलाइन गर्ने, सेन्ट्रल एलाइन यसरी चेन्ज गरिदियो भने यो एलाइनमेन्टमा बस्छ। अनि यो नम्बर 2लाई लगेर 2 को माथि भनेको माथि करेस्पोन्डिङ फ्रिक्वेन्सी जहाँ लेख्ने हो त्यहाँ लगेर राख्न सक्ने भयो यसरी। यति यो स्टेपसम्म पुग्नु भयो होला। अनि यहाँ फ्रिक्वेन्सी हामीले हरेकको फ्रिक्वेन्सी यसरी चेन्ज गऱ्यौँ भने, जस्तै यसलाई थोरै तल सारेर यो 2 भएको ठाउँमा 3 राख्यौँ भने माथिको फ्रिक्वेन्सी चेन्ज भएको हामी देख्न सक्छौँ। यहाँनिर मैले एउटालाई मात्रै यसरी यो जुन बक्समा राखेकोलाई चेन्ज गर्छु। यहाँ यो बक्सभित्र मैले गएर 2 लेखेँ भने यहाँ लिङ्क गरेका छौँ, त्यसो भएर माथि 2 बन्यो। यो 3 भएको बक्सभित्र गएर यदि 3 लेखियो भने 3मा गएर लिङ्क हुने भयो। हामीले यसरी यो बक्सभित्र 3 लेखेको ठाउँमा गएर 2 लेख्यौँ भने 2 बन्यो, 1 लेख्यौँ भने 1 बन्यो, यहाँ 3 लेख्यौँ भने 3 बन्यो। अब यो नम्बरलाई त्यही माथिको नम्बर माथि लगेर यसरी छोप्न सकिन्छ। अनि कन्डिसन ट्याक्क ट्याक्क जुन जुन नम्बर छ त्यही त्यही नम्बर माथि हामीले यसरी लगेर राख्यौँ भने त स्प्रेडसिट ओपन गर्न परेन, यहीँबाट हामीले हाम्रो काम गर्न सक्यौँ। यो स्टेपसम्म पुग्नुभयो सबै?
भयो यति।
ल, अब यहाँसम्म भइसके पछाडि अब हामीले के गरौँ भने यो सबै क्यारियर सेटिङमा गएर सेटिङ ओपन गरौँ र कन्डिसन टु सोमा जाने र यो सबै बक्सहरूलाई क्लिक गर्दै त अहिले ल्याएको हामीले जुन जुन बक्सहरू ल्याएको छौँ सबैको एडभान्समा गएर कन्डिसन टु सोमा एन is equal to 0 राख्थ्यौँ। ल, 0 हुँदा मात्रै आइजा भन्न खोजेको, एन is equals to 1 हामीले फर्स्ट स्टेपमा आइजा अथवा 0 स्टेपमा आइजा भन्ने हो भने एन is equals to 0 भन्न सक्यौँ। एन is equals to 1मा solution आयो, हामीले एन is equals to 0मा आइजा भन्न सक्छौँ। हरेक बक्सलाई क्लिक गर्दै इनपुट बक्सलाई क्लिक गर्ने, एकैचोटि सबैलाई सिलेक्ट गरे नि हुन्छ। सबै इनपुट बक्सलाई यसरी सिलेक्ट गर्नुभयो भने यता अनि एन is equals to 0 भनिदिनु भयो भने 0, एनको भ्यालु 0 हुँदा मात्रै आउँछ, नत्र आउँदैन। अब हामीले यो स्लाइडरमा एनको भ्यालु 0 बनाउन इनपुटमा गएर एन is equals to 0 हानिदियौँ भने मात्र त्यो 0 हुँदा सबै बक्स आयो होइन। स्लाइडर जब मुभ गरेर
सर एउटा कुरा चाहिँ यो टेक्स्ट बुक यो जुन बक्स बनायो नि हामीले, त्यो फ्रिक्वेन्सीको छेउमा लगेर राख्यौँ, त्यसपछि के गर्ने त्यो चाहिँ अलिक फास्ट भयो सर।
ए हस्, यसलाई जस्तो सेटिङमा जाने, राइट एउटालाई टच गरेर राइट क्लिक गर्ने, सेटिङमा जाने, अब्जेक्ट प्रोपर्टिजमा जाँदाखेरि यस्तो बाहिर मैले जसरी निकालेको छु यसरी निकाल्न सक्नु जान्नुहुन्छ? यसरी निकाल्न बाहिर हेरी यहाँ यो सिम्बोललाई क्लिक गर्ने हो भने यसरी बाहिर निस्कन्छ, काम गर्न अलिक सजिलो हुन्छ हामीलाई। त्यो डक गराउने हो भने यहाँनिर यस्तो दिएको हुन्छ क्या, डक गराउने सिम्बोल दिएको हुन्छ, त्यो सिम्बोललाई क्लिक गऱ्यो भने यो बाहिर निस्कन्छ अनि हामीलाई काम गर्न सजिलो हुन्छ। बाहिर निकालेर गऱ्यो भने थोरै काम गर्न सजिलो, नत्र यहीँ बसे पनि केही फरक परेन। अब हरेकलाई क्लिक गर्दै हरेक इनपुट बक्सलाई क्लिक गर्ने अनि एडभान्समा गएर कन्डिसन टु सोमा यो स्प्रेडसिट एकैछिन क्लोज गरे पनि हुन्छ। स्प्रेडसिटलाई एकैछिन क्लोज गरेर यो एउटा बक्सलाई क्लिक गर्ने अनि n is equal to 0, condition to Soma an is equal to 0। हरेक यहाँ हामीसँग टोटल 6 7वटा बक्सहरू छ इनपुट बक्स। हरेक बक्सलाई क्लिक गर्दै कन्डिसन टु सोमा गएर एन is equal to 0 भनेर हामीले हाने पनि भयो एउटा तरिका। अर्को सजिलो कसरी हुन्छ छिटो भने यहाँनिर हजुरको यो क्रस लगाउने भन्दा अगाडि हेर्नुभयो भने त्यहाँ एउटा सिम्बोल छ डक गराउने, त्यो गर्नुभयो भने यो बाहिर निस्कन्छ क्या। यो
एन इक्वल्स टु 0 हो कि एन ग्रेटर देन 0 हो sir?
N is equal to 0 हुँदा मात्रै आइजा, नत्र नआइजा भन्न खोज्यौँ। एन is equal to 0 हामीले कन्डिसन टु सोमा एन is equals to 0 0 हुँदा मात्रै आइजा, अरू बेला नआइजा भन्न खोजेको 0 लेभलमा।
सर मेरो एउटा सानो हेरिदिनु न, यो मेरो स्लाइडर एन is equal to त्यो अघि 1 गर्दाखेरि स्लाइडरै रिमुभ भयो कि?
स्लाइडर रिमुभ भयो।
यो एन is equal to 2सम्म slider देखायो होइन, सबै कन्डिसन गरेँ, 1 र 0मा स्लाइडरै उ हुन्छ कि?
सेयर गर्नु त एकचोटि।
जस्तो यो एन भन्दा तल घटायो भने यो स्लाइडर यहाँ इनएक्टिभ भएर बस्यो क्या यो।
हजुर, स्लाइड एन is equal to त्यसलाई क्लिक गर्नु, राइट क्लिक गर्नु त एन is equal to 0लाई, अनि यसको एडभान्समा जानु त, कन्डिसन टु सो हराइदिनु, त्यो हटाउनु, त्यसलाई यसलाई हटाउनुहोस्, केही नलेख्नु, इन्टर हानिदिनु। अब यसलाई क्लोज गराउनु, अब हुन्छ। अनि यो माथिको इनपुट बक्समा गएर 0 हान्नु त, एन is equal to 0 हानिदिनु त माथि गएर। अब अघिका बक्सहरू नि आए नि हजुरको त्यो कलर यो बक्सहरू अलि नदेखिने भएछ, त्यसलाई क्लिक गरेर थोरै अहिले यसको कलर हटाइदिनु।
होइन, मेरो फ्रिक्वेन्सीको एउटै कलर हालेको छु कि देखिरहेको छु। भयो भयो। यो फ्रिक्वेन्सीको अघिको यो हामीले चेन्ज गरेर इनपुटवाला यो भयो, लिङ्कडवाला होइन, यो चाहिँ ओरिजिनल भयो।
ए ठिक छ ल। हजुर
ठिकै छ, भयो।
हस् ल।
हवस्।
अब यहाँसम्म कसैलाई समस्या छ भने एकचोटि स्क्रिन सेयर गर्नुहोस्, नत्र भने अगाडि बढौँ।
म गर्छु सर।
हस् हुन्छ, म थोरै पानी खाएँ है। ल सरहरूले भनिदिने गर्नु न।
खोइ त स्क्रिनै सेयर भइरहेको छ नि त। ल ह्याङ भयो त मेरो ल्यापटप।
अरू म सेयर यहाँ हेर्नु त सर, यो मैले कन्डिसन टु सोमा एन इक्वल्स टु 0 राखेँ कि
के भयो सरको प्रब्लम बताउनुहोस् त।
बक्सहरू चाहिँ मैले जुन ल्याएको थिएँ नि फ्रिक्वेन्सीको बक्सहरू, अनि एन इक्वल्स टु 0 हालेपछि त्यो त हरायो त सबै।
हजुर हजुर। ए जिरोमा हाल्दा त सुरुको पनि हराउने भयो, त्यसलाई वान बनाउनु त अनि आउँछ नि त।
अनि एन इक्वल्स टु 1 हाल्दा त आएन त, यहाँ एन हेर्नु त स्लाइडरमा एन इक्वल्स टु 1 छ त आएन।
ए कहाँ गयो त त्यो कहाँ त्यो फ्रिक्वेन्सी?
अघि चाहिँ यहाँ थियो फ्रिक्वेन्सीमा 2 को तल थियो बक्स, 3 को तल थियो बक्स, इनपुट बक्स बनाउन भन्नुभएको थियो नि त, D5 D6 D7 भनेर।
हो। अब त्यसलाई त त्यसो भने अल्जेब्राबाट मिलाउनु पर्ने भयो सर।
सर कहाँसम्म पुग्नु भयो अरे सर?
के कन्डिसन सरले कन्डिसन टु सोबाट त्यो हाइड भएछ कि त्यो अहिले बनाएको इनपुट बक्स,
ए
इनपुट बक्स चाहिँ condition to show N equals 0 हाने नि त, अनि त्यही भएर हरायो।
अब हजुरले यसो गर्नु त, हजुरले एन is equal to 0 भनेर इनपुटमा गएर हान्नुहोस् एकचोटि।
त्यही भएपछि सुरुमै हरायो।
त्यो माथिको इनपुट बक्समा एन is equal to 0 हान्नु, इन्टर हान्नु, आयो। यही हो गर्न खोजेको। 0 हुँदा आउने अनि नआउने, ठिक छ नि?
ए यस्तो स्लाइडरै 1 देखि भएर त्यस्तो नआएको है सर।
हजुर अँ, स्लाइडरलाई हामीले त्यसरी छैन भने नम्बर पुगेन भने इनपुटमा गएर हानिदिए हुन्छ। अब ठिक छ। अब कसैलाई समस्या छ कि अगाडि बढाउँ ल भन्नुहोस्। ल यहाँसम्म हामी सबै पुगेका छौँ भने ल अब यो स्लाइडरलाई हजुरहरूले यसो मुभ गराएर हेर्नु। यो स्लाइडर 0 हुँदाखेरि आउने, के अरे 0 हुँदा यो इनपुट बक्सहरू आउने। यो थोरै म एकैछिनलाई यो कलर चेन्ज गरेँ, यो देख्न सजिलो होस् भनेर राखेको। इनपुट बक्सहरू हामीलाई जुन फ्रिक्वेन्सी चेन्ज गर्नेहरू क्वेसन बनाउने बेलामा त फ्रिक्वेन्सीहरू हान्ने बेलामा मात्रै त्यो देखियोस्।
सर यो एल र आईलाई पनि कन्डिसन टु सो हाल्नुपर्छ।
एल र आईलाई पनि कन्डिसन टु सोमा एन is equal to 0मा मात्रै आओस् नत्र नआओस् बनाइदिने नि। त्यसो भएपछि यो जब एन 0बाट 1मा जान्छ सबै हराउँछ, क्वेसन मात्रै रहन्छ नि। त्यसरी 0 यो एल र आईलाई पनि कन्डिसन टु सोमा राख्थ्यौँ। अब यसरी 0 हुँदा मात्रै आयो, अरू बेला आएन। यो हाम्रो एउटा काम सिद्धियो। अब यो यसको सोलुसनको पाटोमा गएर हेरौँ ल। अब सबैले एउटा काम गरौँ त ल, यसलाई 0मा लगेर सबैको एउटै बनाऊ एकैछिनलाई। जस्तो कि यो सबैको क्लास इन्टरभलमा लोवर लिमिट 0 राखौँ, क्लास हाइट 10 राखौँ, सबैको एउटै देखिन्छ नि, कन्फ्युज हुन्छ भनेर। फ्रिक्वेन्सीमा 23541 राखौँ ल एकछिनलाई, त्यो काम गरिन्जेलसम्मलाई। लोवर लिमिट 0, क्लास इन्टरभल 10 अनि फ्रिक्वेन्सी 23541 राखौँ। अनि त्यस पछाडि यो स्लाइडरलाई हजुरहरूले इन्क्रिज गर्दै गर्दै जानुभयो। जाँदै गइसके पछाडि हाम्रो यो टेबल यसरी कम्प्लिट भयो। कम्प्लिट भएपछि अब हाम्रो कति नम्बरमा टेबल कम्प्लिट भयो? 29 आउँदा टेबल कम्प्लिट भयो, 30बाट स्लाइडरमा भएन। अब यहाँबाट टेक्स्ट बक्स ल्याउँ, यहाँ सोलुसनको स्टेपहरू लेखौँ, दुई तिन स्टेप छ, एकैछिनमा हुन्छ। ल लेखौँ त। ल विनो, अब यो यसलाई ल्याटेकको फर्मेटिङमा थोरै चेन्ज गर्न आउने भने एउटै खाले जस्तो फन्ट बनाउने भने टेक्स्ट लेखेर यसलाई कर्ली ब्राकेटमा राख्न पनि सक्छौँ। अब त्यस पछाडि विनो भन्ने एउटा स्टेप भयो। त्यस पछाडि अब फर्मुला लेख्न पर्यो, मिन is equals to भनेर स्ल्यास टिएक्सटी टेक्स्टभित्र मिन मात्रै लेखेर, अनि मिनलाई त हामीले सिम्बोलिकल्ली एक्स बार लेख्छौँ नि, स्ल्यास बिएआर लेखेर एक्स लेख्यौँ भने यस्तो गऱ्यौँ भने एक्स बार आउने भयो। Mean x bar is equals to भनेर हामी फर्मुला लेख्न सक्छौँ। X bar is equals to भनेर स्ल्यास एफआरएसी अनि समेसन एफएम भनेर slash sigma FM divided by N, यसरी मिनको फर्मुला लेख्न सक्छौँ। अब यस पछाडिको स्टेपमा फेरि टेक्स्ट लिएर आउने, अब समेसन एफएमको भ्यालु ल्याउनु पर्यो। ल हेर्नुहोस् है, यो एउटा कुरा सानो म यहाँ जोड्छु। यो समेसन एफएम भन्ने स्प्रेडसिटलाई एकैछिन म हामीले यो स्प्रेडसिटलाई पनि म यसलाई डक गरेँ है त, बाहिर निकाल्छु। ल एकछिन यो स्प्रेडसिट यसरी बाहिर निस्क्यो। ल हेर्नुहोस् है, समेसन एफएम भन्नेको एड्रेस कहाँ छ भनेर हामी हेरौँ। यो विन्डोलाई, यो ग्राफिक्स भ्यूकोलाई पनि टु साइड्समा बनाउने, यसरी दुईतिर मैले डक गरेर दुईटा टुक्रा बनाएँ, काम गर्न सजिलो होस् भनेर। अब यसरी दुईतिर बनाइसकेपछि अब यसरी
के भयो? कसको साउन्ड गर्दैन?
कति सानो छ,
एकछिन अफ गरेर गर्नु न, त्यो भएर
अब यो समेसन एफएम भन्नेलाई हामीले यता लिएर आउनु छ।
एक त यहाँ बोलिरहनु।
समेसन एफएम हाम्रो स्प्रेडसिटमा हेऱ्यौँ भने त्यसको एड्रेस के हो भन्दा समेसन एफएम भनेर हामीले यहाँनिर यो पोइन्टमा लेख्न पर्थ्यो। हजुरहरूसँग छ कि छैन, मेरो यहाँ डिलिट भएछ। यहाँनिर कति आउनु पर्थ्यो, यता अगाडि यन भनेको ठाउँमा D11मा छ, त्यस्तै F11मा समेसन एफएम हुनु पर्थ्यो। अब यो समेसन एफएम भनेको हुनको लागि हामीले सम F15 to F9 भन्ने यहाँ हुनुपर्छ। त्यसको लागि is equal to लेखेर माथिको सम सिम्बललाई क्लिक गरेर यो यसरी यसलाई ड्र्याग गर्न पनि सक्यौँ। यसो गर्दा 365 भन्ने हाम्रो जुन छ त्यसलाई यता लिङ्क गराउनु पर्यो। जस्तो कि यहाँनिर भएको यो यसको एड्रेस हामीले हेऱ्यौँ भने F11 छ, F11 भयो। अर्को यन भन्ने कतिमा छ भन्दा हाम्रो D11मा छ। हामीलाई F11 र D11 को भ्यालुहरू चाहिएको छ भनेर एकछिन सम्झाउनु पर्यो। F11 and D11। F11मा हामीसँग समेसन एफएम को भ्यालु छ। अब त्यसो भएर यहाँनिर टेक्स्टमा यहाँ म एउटा कुरा के गर्दैछु भने यो टेक्स्ट बक्समा सानो कुरा यहाँ थप्दैछु, हजुरहरूले पहिला सम्झाउनु भयो होला। यहाँ टेक्स्टमा हामी के गर्छौँ भने हाम्रो किबोर्डको अल्टलाई र इन्टरलाई एकैचोटि क्लिक गर्छौँ। अल्ट र इन्टर क्लिक गऱ्यौँ भने त्यहाँ के आउँछ, एउटा लेख्ने बक्स आउँछ, एम्टी बक्स आउँछ। टेक्स्टलाई लिएर आउने, पहिला स्क्रिनमा क्लिक गर्ने अनि एकैचोटि अल्ट र इन्टर क्लिक गर्ने। किबोर्डबाट अल्ट र इन्टर क्लिक गर्नुभयो भने यस्तो खाली बक्स आउँछ। त्यो बक्सभित्र हामीले जे लेख्छौँ, जस्तो D11 लेख्यौँ भने उताको 15 नम्बर आउँछ, F11 लेख्यौँ भने उताको F11 को नम्बर आउँछ। एउटा तरिका यस्तो गर्ने, अर्को यस्तो गर्न सकिन्छ। यो अब्जेक्टलाई क्लिक गरेर सुरुको इम्टी बक्स भन्नेलाई क्लिक गर्न पनि सक्नुहुन्छ, त्यसो गर्न पनि सकिन्छ है। जस्तो हामीले यहाँ लेख्न पर्ने फ्र्याक्सनमा समेसन एफएम भनेको ठाउँमा फ्र्याक्सनमा फर्स्ट ब्राकेट जुन छ त्यसमा के लेख्ने भन्दाखेरि यो समेसन एफएम को भ्यालु लेख्ने। यो समेसन एफएम भनेको F11मा छ, त्यसो भएको हुनाले F11 लेख्ने अनि यनको भ्यालु D11मा छ, त्यसो भएर D11 भनेर लेख्ने। सेकेन्ड बक्समा अब्जेक्टलाई क्लिक गरेर एम्टी बक्स लिएर आउने अनि D11 लेख्ने। यस्तो गऱ्यौँ भने हाम्रो समेसन एफएम को भ्यालु यसरी लिङ्क हुन्छ। अबको स्टेपमा के गर्ने भने फेरि टेक्स्ट लिएर आउने, जहाँ राख्ने हो त्यहाँ क्लिक गर्ने, त्यो अब्जेक्टलाई क्लिक गरेर इम्टी बक्स क्लिक गर्ने, अनि त्यसमा F11 divided by F D11 गर्ने, F11लाई D11ले डिभाइड गर्ने। यस्तो गऱ्यौँ भने अनि यहाँ यो हाम्रो नम्बर आउँछ। F11 divided by D11 गरेर यो ल्याटेकलाई ठिक गरायौँ भने यसको अगाडि हामीसँग हुनु पर्यो इजिकल्स टु लेखेर बक्सभन्दा बाहिर यतिसम्म गऱ्यौँ कि गरेनौँ भनौँ त। ल म एकचोटि फेरि भनौँ, यहाँसम्म गऱ्यौँ।
सर एकचोटि फेरि भन्नु त।
पहिला सुरुमा टेक्स्टलाई क्लिक गर्ने, अनि त्यस पछाडि यो टेक्स्ट क्लिक गरे पछाडि यो अब्जेक्ट भन्नेलाई क्लिक गर्ने। अब्जेक्टलाई क्लिक गर्दा एम्टी बक्स दियो छ नि सुरुमा, EMPTY box, त्यसलाई क्लिक गर्ने। अनि त्यहाँ भ्यालु राख्यौँ भने जे भ्यालु राख्छौँ त्यो भ्यालु यता आउँछ। एकजनाले सेयर गर्नुहुन्छ र? गर्नुभयो?
एम्टी बक्स हाल्दाखेरि त यो प्लिज चेक your input भन्छ, के भन्नु त्यस?
अब हजुरले स्क्रिन सेयर गर्नु नि त एकजनाले। अब हजुर
यो मलाई मिन एक्स बार पनि लेख्न आएन त सर, मलाई कि यो यहाँ एक्स बार पनि लेख्न आएन।
अब यसलाई क्यान्सल गर्नु ल एकचोटि, अनि त्यसलाई डबल क्लिक गर्नुहोस्। अनि होइन नि त्यो आएको ठिकै थियो नि त, ब्याक गरेको भए हुन्थ्यो, ब्याक गरेर अन्डु गर्नु त एकचोटि। ल ठिक छ, स्क्रिनमा क्लिक गर्नु। अब त्यहाँ लेख्नुहोस् न, अन्डु गर्नुहोस् माथिबाट नत्र। ल ठिक छ, भयो। त्यसलाई डबल क्लिक गर्नु। ल एडिटमा गएर हजुरले त्यो मिन भन्दा पछाडि क्रसर लैजानु त, अनि तलको त सिम ल्याटेक फर्मुला भन्नेलाई क्लिक गर्नु। तल गएर ल्याटेक फर्मुला छ नि तल, तल एरो छ यतापट्टि, यता यो लन्चर अगाडिको। अब त्यहाँ हजुरले त्यो के चाहिएको हो त्यहाँ यो हेर्दै जानुभयो भने यो यसलाई क्लिक गर्नु त आउँछ तल। अब हेर यहाँनिर अब हजुरलाई बार चाहिएको हो नि, तल्लोमा जानु, यहाँनिर छ, यसलाई गरे नि भयो बार। यहाँ एक्स बार भन्ने छ नि, त्यसलाई क्लिक गर्नु न त, यहाँ गएर तल्लोमा यसरी ल तल्लो हो, यसलाई क्लिक गरेर यहाँ बार भन्ने कुनमा छ, ल हेर यो कोड छ नि, यो कोडलाई अगाडि काटेर अगाडि ल्याएर राख्नु, अगाडि लेख्नु, यहाँ स्ल्यास बार लेख्नु त डाइरेक्ट लेखे नि भएन त, हजुरले लेख्नु त त्यहाँ म भन्छु। अब त यक्स भएको ठाउँ यो ब्राकेटमा राख्नु सर यसलाई। अब ओके गर्नुहोस्, पछाडिको यो काट्नु न, हेऱ्यो पछाडि यो बार भन्ने थियो नि, ओके गर्नु।
अब फेरि गरौँ सर।
अब फेरि टेक्स्ट ल्याउनु न। हजुरले दुईटा डिभाइसमा हुनुहुन्छ कि इयरफोन जोड्नु भएको छ के भएको छ सर?
हजुर
दुईटा डिभाइसमा हुनुहुन्छ हजुर?
म इयरफोन
इयरफोन निकालिदिनु, इयरफोन निकालिदिनु एकछिन।
दे त, म इयरफोन निकालिदिँदैछु।
दुईटा डिभाइसबाट चलाउँदा अलिकति गाह्रो हुन्छ।
एउटा उ गर्नु त एकछिन, एउटा लिभ गर्नु त, दुईटा नगर्नु हुन्थ्यो, इको आयो क्या।
म एउटालाई चाहिँ अफ गरिदिन्छु। हजुर, अब भयो।
ल, त्यो टेक्स्ट लिएर आउनुहोस्।
टेक्स्ट।
अब यहाँ स्क्रिनमा क्लिक गर्नु, अब त्यहाँ इजिकल टु दिनु, अनि स्ल्यास एफआरएसी लेख्नु, स्ल्यास एफआरएसी लेखेर कर्ली ब्राकेट दुईटा ओपन र क्लोज गर्नुहोस्।
हजुर, इक्वल टु। लेखेँ त सर।
अब पछाडि नि गर्नु न, त्यस्तै अर्को नि गर्नु त, त्यहाँ दुईटा बनाउनु क्या जोडी, एउटा न्युमेरेटरलाई अर्को डिनोमिनेटरलाई नि बनाउनु न। यता लेखेको छु नि मैले रेडमा हो। अब अघिल्लो बक्स, अब फर्स्टको बक्सभित्र गएर जानुहोस् अनि हेरियोलाई क्लिक गर्नु, यो अब्जेक्टलाई क्लिक गर्नु त, यो लन्चरलाई हो त सुरुको क्लिक गर्नु, सुरुको।
हजुर, भयो।
अब त्यहाँ F11 लेख्नु, क्यापिटल एफ क्यापिटल एफ, अब स्मलले नि एक्सेप्ट गर्यो, ठिकै छ। अब सेकेन्डकोमा जानु, ल बाहिर क्लिक गर्नु, अनि त्यहाँनिर फेरि त्यही ल्याउनुहोस् त तलबाट बक्स, इम्टी बक्स। अब त्यहाँ D11 लेख्नु हो। अब ओके गरिदिनु। अब तल क्लिक गर्नु फेरि, अनि यसलाई क्लिक गर्नु, इजिकल टु क्लिक गर्नु त पहिला, इजिकल टु, अनि यसलाई क्लिक गर्नु अघिको जस्तो होइन, यसलाई परेन, त्यो परेन सर, अब त्यसलाई हटाइदिनु न, त्यो एम्टी बक्स ल्याउनु क्या। अनि त्यहाँ F11 by D11 लेख्नु, त्यहीँभित्र डाइरेक्ट F11, अघिको F11 अनि slash D11, D11, D sir, D D dog dog D. अब ओके गर्नु हुन्छ सर। ल अब हजुरको यहाँसम्म भयो, यहाँ पछाडिको म भन्छु ल। अब यहाँनिर पछाडि ल स्क्रिन सेयर, ल एकछिन यहाँसम्म सबै पुग्नु भयो होला होइन? ल अब यसमा हामीले के गर्नु, ल यो स्लाइडरको हेर्दै गयौँ भने हाम्रो 28 सम्म यो स्लाइडरमा लिङ्क भएको छ।
पुगेँ।
28 पछाडि हाम्रो स्लाइडरसँग लिङ्क छैन। त्यसो भएको हुनाले अब के गर्नु पर्यो भने हामीले 28 पछाडिको लिङ्क गर्नु पर्यो। यो हरेक टेक्स्टलाई we know द्याटलाई क्लिक गर्ने, कन्डिसन टु सोमा जाने, अनि ग्रेटर देन यन ग्रेटर देन, जस्तो कि हेर्नुहोस् है, यो 28 सम्म त्यहाँ भएको छ, 29 पछाडि भएको छैन। भनेपछि अब यो सुरुको we know द्याटलाई क्लिक गरेर ग्रेटर देन 29 भन्ने सेटिङमा गएर सेटिङमा जाने, अनि we know द्याटलाई क्लिक गर्ने, अनि we know n greater than 29 लेख्ने, अनि मिनलाई क्लिक गर्ने, अनि यन ग्रेटर देन।
मेरोमा त 29मा आउँदो रहेछ, एन ग्रेटर देन 30 गर्नु पर्यो।
29मा देखिएको छ भने 29 नै गरे हुन्छ। 29 30
एन ग्रेटर देन 29 गर्दा हुन्छ।
greater than 29 greater than 30 अनि greater than n greater than 31 n greater than 32 भनेर यसरी लेख्दै जाने। कन्डिसन टु सोमा एन ग्रेटर देन 32 यसरी 29 30 31 32 भनेर लेखाउँ त। अनि यो स्लाइडर मुभ गरेर हेरौँ।
यो स्प्रेडसिट एकैछिन क्लोज गराए नि हुन्छ है। स्प्रेडसिट अब चाहिन्न एकछिन। अब हामीले यसरी स्लाइडरलाई मुभ गरायौँ। मुभ गराएपछि 30, 31, 32, 33, 33मा टोटल सोल्युसन कम्प्लिट हुन्छ। हेर्नुहोस् त, यहाँसम्म 30मा सोल्युसन टोटल कम्प्लिट भयो कि भएन हेर्नु। ए 33मा
मेरो त स्लाइडर नै हराइदियो त, हरायो त सर।
स्लाइडरलाई उता अल्जेब्रामा भ्यूमा गएर अल्जेब्रामा गएर अनि स्लाइडरलाई यो यनलाई टिक लगाउनु त आउँछ। अनि त्यो रेडियो बटन दियो छ नि, त्यो रेडियो बटनलाई क्लिक गर्ने अनि हाइड अर सो हुन्छ नि। त्यसो गर्दा भएन।
त्यही पनि सो भएन त।
अल्जेब्रामा गएर त्यसलाई राइट क्लिक गरेर के अरे हजुरले त्यो यनलाई क्लिक गर्नु, अल्जेब्रामा देख्नुभयो अल्जेब्रामा,
अल्जेब्रामा त भयो सर।
अनि त्यसलाई क्लिक गर्दा काम गरेन।
हजुर, गरेन।
त्यसो भएदेखि त्यसलाई राइट क्लिक गर्नु र अब्जेक्ट प्रोपर्टिजमा जानु अनि कन्डिसन टु सोमा त्यहाँ के लेखेको छ त हटाइदिनु।
हजुर,
राइट क्लिक गरेर एडभान्समा जाने, कन्डिसन टु सोमा जे छ त्यो हटाइदिने अनि आउँछ।
कन्डिसन टु सो हटाइदिएँ।
अब आउँछ हेर्नुहोस् त। अब त्यसलाई
आयो सर, आयो।
अब देखिन्छ।
ए आयो सर,
ल ठिक छ। अब हामीसँग अझसम्म 33 सम्म सबैले लिङ्क गराउनु भयो होइन?
देखेँ
हाम्रो 0बाट 33 सम्म भयो होइन सबैको? यहाँसम्म गर्नुभयो।
हजुर सर, भइसक्यो।
अब त्यसो भएदेखि यहाँबाट एउटा बटन लिएर आउनुहोस् ल माथि गएर।
सर।
त्यो बटन
मेरो भएको छैन, एकछिन पर्खिनु।
त्यस्तो भएको छ भने स्प्रेडसिट क्लोज गरिदिनु, अल्जेब्रा क्लोज गरिदिनु अनि माथिबाट बटन लिएर आउनुहोस् है। यो बटन लिएर आउनुहोस् ल। भयो भने भयो भन्नुहोस् है।
बटन चाहिँ कहाँ? एबिसी टेक्स्ट लेखेको ठाउँबाट
त्यहाँबाट बटनलाई क्लिक गर्ने अनि तल ल्याएर स्क्रिनमा क्लिक गर्ने, ग्राफिक्समा।
कुन बटन बनाउँछ? नेक्स्ट कि
त्यहाँ नेक्स्ट लेख्नुहोस् त ल। नेक्स्ट लेख्ने। अब यो स्क्रिप्टमा हामी के आजसम्म हामीले जे लेखेका छौँ त्योभन्दा थोरै डिफ्रेन्ट लेखौँ। के लेखौँ भने इफ लेख्नुहोस् त ल।
If
N double is equals to n double is equal to सबभन्दा लास्टको के थियो? 33 थियो नि। If n double is equal to 33 set value, त्यस्तो भएको बेलामा n 0 होस्, n कमा 0 लेख्ने। अरू बेलामा set value n n plus 1 होस्, n plus 1 होस्, यो लेखौँ। If n double is equal to 33 set value n 0, n को भ्यालु 33 हुँदाखेरि 0 होस्, 33 भएपछि घुम्न सुरु गरोस् भनेको क्या। 0 र 33 को बिचमा लुपिङ होस् भन्न खोजेको यसले, 33 भन्दा माथि नजाओस् भन्न खोजेको। If n double is equals to 33 set value, सेटको S capital अनि भीको भ्यालुको भी क्यापिटल n कमा 0। यसको मिनिङ के हो भने n को भ्यालु 33 हुँदाखेरि n 33 भए पछाडि n 0 मा आओस्, अरू बेलामा हरेकचोटि नेक्स्ट नेक्स्ट होस्। नेक्स्ट भनेको त n comma n plus one हो। त्यो बटन क्लिक गरे पछाडि हाम्रो के हुने भयो भने यनको भ्यालु 33 हुने बेलासम्म बढेको बढाइ गर्छ, 33 भए पछाडि घुम्न सुरु गर्छ।
Do loop जस्तै हो नि सर यो?
हजुर, यो लुप गरायो हामीले घुमाए घुमाइ हुने भयो यसपछि। यसलाई ओके गरिदिनुहोस् अनि यो लेख्नु भयो सबैले। यसो गर्दाको फाइदा के हुन्छ भने हाम्रो
डबल ब्राकेट हाल्नुपर्छ सर,
किनभने एउटा ब्राकेट अगाडि इफको आडाको ब्राकेट छ नि, त्यसको लागि हो। एउटा ब्राकेट इफसँग सुरु भएको ब्राकेट हो, एउटा चाहिँ त्यही नजिकैको।
इन्टर गरिदिउँ अब।
यसलाई ओके गर्ने, ओके। अब यो ओके गरे पछाडि यो स्लाइडरलाई हजुरहरूले जिरोमा ल्याएर राखेर अनि नेक्स्ट नेक्स्ट गर्नुभयो भने यो बढ्दै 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 गयो जान्छ। नेक्स्ट क्लिक गर्दै जानु अनि 33मा पुगेपछि घुमेर फेरि सुरुमा आउँछ। नेक्स्ट मात्रै क्लिक गर्दै जाने हो भने यो लुप भइरहेको छ, घुम्यो घुमै गर्छ नि।
ए अनि त्यसपछि फेरि जिरोमा आउँदो रहेछ फेरि डाइरेक्ट।
जिरोमा आए पछाडि त घुमेको घुमै गर्छ, यो नम्बर बढ्यो बढै गर्दैन, यसो हुँदा ठिक हुन्छ।
ए नेक्स्टले नै पुरै काम गरिदियो, प्रिभियसको पनि काम, रिसेटको पनि काम गरिदियो।
यो नत्र भने यदि हामीले n equal to n plus one मात्रै हिजो लेख्दा जस्तो लेखेको भए त्यो नम्बर बढ्यो बढ्यो भएर कहाँ हो कहाँ पुग्छ क्या। N equal to n plus one मात्रै लेखेको भए यो इन्क्रिज भएको भए भएको भए हुन्थ्यो होइन, कहिल्यै घट्ने थिएन। तर यहाँ त के हुने भयो, 30 लास्ट स्टेप पुगे पछाडि लुपिङ हुने भयो, घुमेर फेरि सुरुको स्टेपमा आउने भयो।
ए हजुर।
अब यो प्रिभियसको लागि पनि हामीले ट्याक्कै यसको रिभर्स कमान्ड दिन सक्छौँ। जिरोमा पुगेको बेलामा 33मा पुगोस्। अब एउटा प्रिभियसको बनाउँदा ल सेम कन्सेप्टले त्यो बटन लिएर आउँ, बटनलाई स्क्रिनमा क्लिक गरौँ अनि त्यहाँ प्रिभियस लेखौँ अनि यसमा लेख्न पर्यो if यनको भ्यालु जिरो भएको बेला, n double equal to zero, यनको भ्यालु जिरो भएको बेलामा के होस्, सेट भ्यालु यन 33 होस्। अरू बेलामा यन जति बेला पनि अरू त्यो बाहेक अरू कन्डिसन आएको बेलामा यन चाहिँ यन माइनस वान होस्। त्यस्तो हुने हो भने यो कमान्डले के भन्छ भन्दा हरेकचोटि -1 -1 हुँदै जान्छ, तर जब जिरोमा पुग्छ तब फेरि लास्ट स्टेप 33 स्टेप आउँछ, यनको भ्यालु 33 सेट गर्छ यसले अनि क्लिकमा। यो कमान्डले हामीलाई त्यही भनेको छ, यनको भ्यालु जिरो भएको बेलामा यन 33तिर पुग्छ, अरू बेलामा नर्मल्ली यन यन माइनस वान हुन्छ। भनेको जति बेला पनि -1 -1 -1 हुँदै जान्छ, जब जिरोमा पुग्छ तब त्यो -1 नभइकन डाइरेक्ट यनको भ्यालु 33मा सेट हुन्छ। If n double equals to zero set value n comma 33 भनेको यनको भ्यालु 33 होस् जिरोमा आएको बेला, अरू बेलामा के होस् यन वान वानले लेस होस् भनेको set value n n minus one भनेको हरेकचोटि -1 हुँदै जाओस्। यसलाई ओके गर्नु।
सर यसमा त्यो अपडेट कन्स्ट्रक्सन
n comma n minus one हो।
अपडेट कन्स्ट्रक्सन गर्ने भनेको चाहिँ ऱ्यान्डम गरेको बेलामा हो, त्यो ऱ्यान्डम पनि यहाँ जोड्न मिल्छ, अहिले जोडौँला। यो भनेको हामीले ऱ्यान्डम गर्ने बेलामा मात्रै अपडेट कन्स्ट्रक्सन गर्ने हो, जति बेला ऱ्यान्डम हुँदैन त्यति बेला अपडेट कन्स्ट्रक्सन गर्न पर्दैन। यो लेखिसक्नु भयो सबैले?
लेख्यो।
ओके, ल, यो लेखेको भयो। ओके गरेर अब यसरी क्या हामीले यो सेफ मोडमा जाने अनि यो प्रिभियस क्लिक गर्दै चेक गर्नुहोस्। प्रिभियस क्लिक गर्दै जानु अनि ब्याक हुँदै जान्छ। जब यो प्रिभियस भन्ने बटन जिरोमा पुग्छ तब फेरि प्रिभियस 33 पोजिसनमा पुग्छ। नेक्स्टले चाहिँ पछाडि पछाडि पुऱ्याउँछ, प्रिभियसले अगाडि अगाडि लैजान्छ। यो बटनलाई अलिअलि नजिक ल्याएर नेक्स्ट प्रिभियसहरूलाई हामीले यसरी नजिक लिएर आउन सक्छौँ। यसरी ड्र्याग गरेर माथि चापी खोल्ने अनि यो जति सक्दो हाम्रो यो एप्लेट सानो बनाउन प्रयास गर्नुपर्छ। सानो बनायौँ भने अनि हेर्ने स्टुडेन्टहरूलाई सजिलो हुन्छ। सानो मोबाइलमा पनि देख्न सकिने भयो नि क्लाउडमा। अब यो बटनहरूको थोरै साइज डेकोरेसन चेन्ज गर्न मन लाग्यो भने त्यही बटनलाई क्लिक गर्ने, राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाने अनि यसको बटन नेक्स्ट भन्ने बटन क्लिक गरेर यसको स्टाइल भन्नेमा जानुभयो भने त्यहाँ स्टाइल दिएको छ, त्यो नेक्स्ट भन्ने एउटा सिम्बोल क्लिक गर्न सक्छौँ। अनि यसको बेसिकमा आएर हामीले यसको लेभल हटाइदिन सक्छौँ, नेक्स्ट भन्ने नै हटाइदिन सक्छौँ, राख्न पनि सक्छौँ है। प्रिभियसलाई क्लिक गरेर यो यसको लेभल राख्न मन लाग्छ राख्न नि सकियो, अनि राख्न मन नलागे नराख्न नि सकियो। अनि यसको प्रिभियस भन्ने सिम्बोल राख्न सकिन्छ। अनि यो विड्थ पनि बढाउन सकिन्छ। त्यहाँ क्वेसनले 44 र 35 डिफल्टमा दिएको छ। हामीले त्यसलाई यसको विड्थलाई 50 भनेर बनाइदियो भने त्यो यसको
स्टाइल टु सोमा स्टाइलमा चाहिँ बटमको के गर्न भन्नुभयो सर? त्यो बटम कसरी ल्याउने नेक्स्ट स्टाइलवाला?
यसलाई क्लिक गरेर यो तलपट्टि इमेजेस भन्ने छ नि तल सर, तल इमेजेसबाट सिलेक्ट गर्ने।
हजुर,
यहाँ तल इमेजेस भन्नेलाई क्लिक गर्ने रे सिम्बोल यहाँ दिएको मध्ये एउटा नेक्स्ट प्रिभियसको इमेज सेलेक्ट गर्न पनि सक्छौँ, यता चुज फाइल डाउनलोड गरेर चुज फाइल गर्न पनि सक्छौँ।
अनि त्यो
चुज फाइल गऱ्यौँ भने हामीसँग त्यो सिम हुनुपर्छ होइन, कम्प्युटरमा बनाएको फाइल हुनुपर्छ अथवा डाउनलोड गरेको हुनुपर्छ नेटबाट। यहीँ भएको सिम्बोलहरू यहीँ भएको जे जे दिएको।
अनि बेसिकमा गएर सो लेभल गरिदियो भने त्यो हराउँछ त?
हजुर, बेसिकमा गएर सो लेभल गरिदिनु भयो भने त्यो नेक्स्ट लेखेको पनि हराउने भयो। अनि यसको कलरमा गएर हामीले ब्याकग्राउन्ड कलरमा गएर यिनीहरूको कलर चेन्ज गर्न पनि सक्ने भयो। यसरी यिनीहरूको छुट्टा छुट्टै ब्याकग्राउन्ड कलर दिन सक्ने भयो। नेक्स्ट र प्रिभियसको यसको साइज हामीले इन्क्रिज डिक्रिज गर्न छ भने साइज अलि ठुलो सानो बनाउन पर्यो मन लाग्यो होइन भने यसरी के गर्न सक्यो, स्टाइलमा गएर
कलर पनि त्यही अब्जेक्ट प्रोपर्टीबाट नै दिने हो सर?
अब्जेक्ट प्रोपर्टिज चाहिँ सबै कुरा गर्न नि मिल्छ, यता साइडबाट गर्न नि मिल्छ, माथिको स्टाइल बारबाट यसैबाट दिए नि हुन्छ। यो कलर भन्ने छ नि, अब्जेक्ट प्रोपर्टिजबाट कलर क्लिक गर्ने अनि ब्याकग्राउन्ड कलर क्लिक गर्ने अनि त्यहाँ भएको एउटा केही सिलेक्ट गर्ने अनि सेकेन्ड बटनलाई क्लिक गर्ने, त्यसरी नै ब्याकग्राउन्ड कलर क्लिक गर्ने अनि एउटा सेलेक्ट गर्ने।
आउँदैन त मेरोमा।
पहिला उता बटनलाई क्लिक गर्नु त गएर बटन क्लिक गरेर चाहिँ आउँछ।
ए आयो आयो, भयो सर, आयो आयो।
अब त्यस पछाडि यो साइज बढाउन मन लाग्छ भने स्टाइलमा गएर यहाँ भएको नम्बर चेन्ज गरिदिन सक्नुहुन्छ। जस्तो कि यहाँ भएको 100 भनेर भनिदियो भने यो बटनको साइज चेन्ज हुन्छ है। त्यस्तै टेक्स्ट विथलाई टिक लगाउने अनि त्यहाँ अगाडिको त्यो कुनै नम्बरलाई हामीले चेन्ज गरिदियौँ भने त्यो चेन्ज गरे पछाडि त्यसको विड्थ चेन्ज हुन्छ, बटनको साइज चेन्ज गर्न सकिन्छ।
फिक्स विथमा सर।
सुइटेबल दुइटै कुनै नम्बर राखेर कुन सुइटेबल हुन्छ हामीले हेर्न सक्छौँ। यसरी कुन राख्दा मैले 135 राखेँ अहिले, जुन राख्दाखेरि अलि सुहाउँदो देखिन्छ त्यही राख्न सकियो। यो नेक्स्ट नेक्स्ट बटन क्लिक गर्ने हो भने बटनहरू प्रिभियस र नेक्स्ट हामीले यसरी एरेन्ज गरेर जहाँ राख्दाखेरि अलि सुइटेबल हुन्छ त्यहाँ राख्ने, अनि ती बटनहरूलाई हामीले फिक्स गरिदिने। यसरी क्लिक गर्दै जाने। सोलुसन अगाडिको सोलुसनलाई डिस्टर्ब नगरोस्, अनि जिरो लेभलमा आउँदाखेरि पनि कुनैलाई डिस्टर्ब नगरोस्, जहाँ राख्दा बेटर हुन्छ त्यहाँ राख्न सकियो। यसरी प्रिभियस र नेक्स्टलाई टक्क मिलाएर राख्ने, कहाँ राख्दा सुइटेबल हुन्छ। जस्तो अब माथि राख्दा सजिलो राम्रो ऊ हुन्छ जस्तो लाग्छ भने जसरी हुन्छ यसको साइज सानो बनाउने प्रयास गर्ने है हामीले। जसरी हुन्छ यो साइज सानो बनायो भने यो उता क्लाउडमा अपलोड गरेर बच्चाहरूले मोबाइलमा पनि सजिलै चलाउन सक्छन्। साइज ठुलो बनाउन पर्दैन।
यो सर मेरो त्यो बटन चाहिँ तानेर यता ल्याउन खोज्छु भएन किन?
हजुरले यसरी तानेर लान खोज्नु त माथि चापी देखाउँछ, घिसार्न खोज्नुहोस् अनि टपमा चापी देखाउँछ। हेर्नुहोस् त, कि त्यसो गर्नु कि अब्जेक्ट प्रोपर्टिजमा जानुहोस् अनि त्यो बेसिकमा गएर त्यो फिक्स अब्जेक्ट भन्ने टिक लगाएको छ त्यसलाई हटाइदिनु। त्यो बटन गर्नु अनि अब्जेक्ट प्रोपर्टिजमा जानु अनि त्यहाँ फिक्स अब्जेक्ट भन्ने छ त्यसलाई हटाइदिनुहोस्।
ए
हटाउनु भयो भने अनि एरेन्ज गर्ने, पछि फेरि फिक्स गरिदिने। यसरी नेक्स्ट नेक्स्ट गर्न सकिन्छ। अब यसरी नै रिसेट नै होस् भन्ने चाहनुहुन्छ भने हजुरले एउटा बटन लिएर आउनुहोस्। बटनको सिम केही पनि नाम नलेखिकन स्क्रिनमा क्लिक गरिदिनु, क्याप्सन स्याप्सन केही नलेखिदिनु अनि n is equal to 0 लेखिदिनु रिसेटको लागि। यस्तो अब होस् भन्ने चाहनुहुन्छ भने अनि त्यो बटनलाई क्लिक गरेर राइट क्लिक गर्नु अनि अब्जेक्ट प्रोपर्टिजमा गएर त्यो बटनलाई क्लिक गरेर त्यसको सो लेभल गराइदिने अनि यसको स्टाइलमा जानेर अघिको जस्तो एउटा इमेज लिएर आइदिने, जुन स्टप भन्ने छ, कुन सुहाउँदो इमेज छ त्यसलाई लिएर आइदिने, त्यसको कलरमा गएर कुनै कलर सेलेक्ट गरिदिने।
अर्को यो कुन बटन बनाउनु भएको छ?
मैले स्टप भनेर बनाएँ, यो स्टप भन्ने के अरे n is equal to 0 राखेर बनाएको छ। 0 पोजिसनमा आउने भयो क्या यसले।
ए बटन अप्सनबाटै
त्यो बटनबाट n is equal to 0 मात्रै राखेको, अरू केही गरेको छैन। यसरी सल्भ गर्दै गएर
स्टप भनेर लेखिदिने अनि
लेभलमा केही नलेखेर
जियोजेब्राको स्क्रिप्टमा के लेख्नु?
n is equal to 0 त्यसलाई क्लिक गरेपछि
N equals to 0।
अरू केही लेख्न परेन। त्यसरी काम गर्दै जाँदा यदि बिचमा आउनु पर्यो, सुरुमै आउनु पर्यो भने यसलाई क्लिक गर्ने, क्वेसन दिने, नेक्स्ट क्लिक गर्ने। अब हजुरहरूले के अरे अब के गर्न सकिन्छ भने अब के बनाउन यो स्प्रेडसिटबाट यो हरेकको कलर चेन्ज गर्न मन लाग्छ भने स्प्रेडसिट ओपन गर्ने। यहाँसम्म सबैले गर्नुभयो होला होइन? स्प्रेडसिटमा जहाँ जहाँ यो भ्यालुहरू छ त्यहाँ जानेर अनि कलर चेन्ज गर्न सक्छौँ। जस्तो कि यो सपोज यो सुरुको कोलुमलाई क्लास इन्टरभल यो हेडिङलाई येलो कलर बनाउन मन लागेको छ भने यहाँ जाने अनि यहाँबाट येलो कलर गरिदियो भने त्यो येलो कलर उता गएर बस्छ क्या। यसलाई हामीले बटनहरूलाई लास्टमा पुऱ्याइदिउँ न त, सोलुसनलाई लास्टमा पुऱ्याउँ अनि स्प्रेडसिट ल्याउँ ल। जस्तो कि यो लास्टमा भयो भने अब हामीले यसको स्प्रेडसिट ओपन गऱ्यौँ। त्यो स्प्रेडसिटमा हामीले जे कलर दिन्छौँ उतातिर त्यही कलर अगाडि आएर बस्छ। टपको भयो। अब यस्तै गरेर स्प्रेडसिटमा गएर हामीले छुट्टा छुट्टै कलर दियौँ भने त्यही त्यही कलर यता आएर बस्छ। फर्स्टकोमा एक थरी, सेकेन्डको आउँदा अर्को, थर्डको आउँदा अर्को भनेर त्यसलाई क्लिक गर्ने, माथि जाने, माथिको एउटा सिलेक्ट गर्ने, त्यसलाई क्लिक गर्ने, माथि जाने, माथि गएर फोर्थको क्लिक गर्ने, अनि फेरि त्यो अर्कोलाई क्लिक गर्ने, माथि जाने, फिफ्थ क्लिक गर्ने, जुन जुन अलिकति I friendly हुन्छ त्यही सिलेक्ट गर्ने, जुन बच्चाले देख्दाखेरि आँखा नखाने होस्।
अब कोही कोहीलाई कलर।
अनि यो क्वेसनको कलर गर्नको लागि के गर्ने?
क्वेसनको लागि माथि
पहिला चाहिँ यो टेबल कलर गर्ने।
माथि टेबल यतातिर गएर यो स्प्रेडसिटमा जाने अनि त्यहाँको एउटा एउटा सिलेक्ट गर्ने सर। त्यहाँको कुन कुन कलर राख्दा ठिक होला जस्तो लाग्छ त्यही त्यही कलरहरू सेलेक्ट गरिदिने पाले पालो। त्यसरी पाले पालो सेलेक्ट गरेर जुन I friendly छ।
कलर कहाँबाट लिने हो सर?
यसलाई क्लिक गरेपछि माथि टपमा छ नि सर, त्यो स्प्रेडसिटमै जाने अनि माथि टपमा दिन्छ नि त्यो बिचकोलाई त्यो लन्चरलाई क्लिक गर्नु त एफएक्स त्यो एउटा लन्चर छ नि माथिपट्टि एरोभन्दा तल, यसलाई क्लिक गरेपछि यहाँ देखिन्छ नि यो एफएक्स कार्ड आएको एउटा एउटा कलरहरू सुइटेबल कलर, काला आँखा नखाओस्, जुन राख्दाखेरि अलि डिम डिम हुन्छ, बच्चालाई नयाँ देखे जस्तो झिलिमिली देखे जस्तो नि होस्। सुरु सुरुमा यस्तो झिलिमिली मन पराउँछन् के अरे होइन। यसरी पाले पालो टिक लगाउँदै हामीले यता कलर दियौँ भने त उता ग्राफिक्समा आफै जान्छ कि एउटा एउटा कलर यसरी दिँदै जाने, एट्र्याक्टिभ बनाउनुहोस् त ल। फेरि पाले पालो कलरहरू चेन्ज गर्ने र अनि लास्टको र सुरुकोलाई यो मलाई येल्लो कलर दिएँ मैले। अब येल्लो कलर हजुरहरूले कुनै सेलेक्ट गर्न सक्नुहुन्छ, फेरि सेलेक्ट गरेर यसको बोर्डर दिएर हेर्छु भनेदेखि मिल्छ, तर त्यसले केही असर गर्दैन दिए नि नदिए। अब त्यो बटनलाई क्लिक गरेर हेर्न सकिन्छ। कलर सुइटेबल राख्नु छ। अहिले त मैले इक्जाम्पलको लागि कुनटा सेलेक्ट गरेँ, कलर कम्बिनेसन ट्याक्क मिल्ने गरेर राख्न सकियो। यो क्वेसनको लाई पनि हामीले क्लिक गरेर अब यसको सबै ब्लू कलर बनाएर यसको फन्टलाई व्हाइट कलर बनाएर अनि यसलाई बोल्ड गरिदियो भने त्यस्तो गर्न पनि सकिन्छ। यसरी बटनहरू यसरी यसरी त्यो क्वेसनको लागि मैले यस्तो बनाएँ, हजुरहरूले कुनै सेलेक्ट गर्न सक्नुहुन्छ। मैले के गरेँ भने यो माथिको टेबललाई क्लिक गरेँ, माथि गएँ, ब्याकग्राउन्ड कलरमा ब्लू राखेर यो फन्टमा गएर व्हाइट राखेँ। ब्याकग्राउन्ड ब्लू फन्ट व्हाइट हुँदाखेरि व्हाइट भएको मैले राखेँ है। त्यस पछाडि मलाई यो हरेक आएको यो सोलुसन छ नि, सोलुसनवाला टेक्स्टलाई पनि हरेक टेक्स्टलाई क्लिक गर्दै यो टेक्स्टलाई के अरे background colour white background blue बनाइदिएर bold बनाइदियो भने यस्तो अघि मैले जे गरेको थिएँ त्यही गरेँ। हजुरहरूले आफूलाई जुन सुटेबल लाग्यो त्यही गर्न सक्नुहुन्छ। मैले यसरी बनाएको थिएँ अघि, व्हाइट ब्याकग्राउन्डमा के अरे ब्लू ब्याकग्राउन्डमा व्हाइट कलरले लेखेर बोल्ड फन्ट बनाएको थिएँ। ब्याकग्राउन्ड ब्लू फन्ट व्हाइट यसो गरेर त्यस पछाडि हामी हजुरहरूले के गर्न सक्नुहुन्छ भने यो कुनै अन अफ भन्ने बटनको के अरे अब यहाँ पछाडि के यसमा के गर्न मन लागेको छ ल गरौँ, नत्र यो भयो म ऊ कसरी गर्ने हो भन्ने थोरै छलफल गर्छु। मेडियनको यसमा कसैलाई समस्या छ?
सर यो क्वेसनलाई कसरी कलर गर्नु भने मैले बुझिनँ।
क्वेसन क्लिक गरेर अनि माथि स्टाइल बारमा गएर ब्याकग्राउन्ड ब्लू गरेँ, फन्टलाई व्हाइट राखेँ अनि बोल्ड बनाइदिएँ। माथि गएर बोल्ड बनाइदिएँ फन्टलाई, व्हाइट फन्ट राखेर ब्याकग्राउन्डलाई ब्लू बनाइदिएँ अनि नेक्स्ट नेक्स्ट यो यसरी अब यति बनाइसक्नुभयो भने यसलाई यति बनाइसक्नुभयो सबैले। यो क्वेसनलाई पनि कुनै सुइटेबल त्यो बोल्ड बनाइदिने अनि कुनै यसरी कुनै कलर दिन, ब्याकग्राउन्ड दिन सकिन्छ। यसरी लेखेर अब यहाँभित्रको कुनै एउटालाई मात्रै चेन्ज गर्न चाहनुहुन्छ भने सुरुमा गएर स्ल्यास टिएक्सटी लेख्ने अनि बिचमा गएर कुनै एउटालाई मात्रै हाइलाइट गराउने हो भने कर्ली ब्राकेटभित्र त्यो टेक्स्टलाई राखेर अब त्यस एउटाको मात्रै फोकसिङ गर्न सक्नुहुन्छ। एउटाको मात्रै फोकसिङ गर्ने हो भने जस्तो कि यहाँ गएर ब्लू अनि ब्लू लेखेर अब त्यसलाई ब्राकेटमा राखिदियौँ भने स्ल्यास ब्लू लेखेर ब्राकेटमा राख्ने अनि स्ल्यास बिएफ लेखिदियौँ भने बोल्ड फन्ट आउँछ। यसरी हामीले भित्रभित्रको एउटा एउटालाई फोकसिङ गराउन सक्छौँ।
एकचोटि फेरि सिकाउनु त सर, यो क्वेसनमा कसरी चेन्ज ल्याउनु भयो?
क्वेसनलाई एडिट गर्नु, एडिट मोडमा जाने।
हजुर, क्वेसनमा जाने, एडिट मोडमा जाने।
मोडमा गइसकेपछि स्ल्यास टेक्स्ट लेखेर त्यसलाई ऊभित्र राखिदिने, एउटा कर्ली ब्राकेटभित्र।
मिनलाई मात्रै?
सबैलाई स्ल्यास टेक्स्ट गरेर यसरी मैले अहिले स्क्रिनमा लेखेको छु नि, पहिला सुरुमा स्ल्यास टेक्स्ट गरेर भएको सबैलाई टेक्स्टलाई एकै ठाउँमा राखिदिने। हजुरले
स्ल्यास टेक्स्ट राख्ने,
स्ल्यास टेक्स्ट लेख्नुभयो, यति त भयो होइन? स्ल्यास टेक्स्ट
स्ल्यास टेक्स्ट पछि त कर्ली ब्राकेट पनि चाहिन्छ।
स्ल्यास टेक्स्ट गरेर कर्ली ब्राकेटभित्र त्यो क्वेसनलाई राखिदिने, find mean from the following data भन्नेलाई।
हजुर।
अनि त्यस पछाडि यो मिन भन्दा अगाडि गएर स्ल्यास ब्लू लेख्ने, बिएलयुई लेख्ने अनि कर्ली ब्राकेटमा मिनलाई राखिदिने।
अनि मिनलाई चाहिँ
कर्ली ब्राकेटभित्र मिन राखिदिने। अब कुन कलरको बनाउन छ त्यो कलरको नाम लेख्ने। सपोज ब्लू हो भने स्ल्यास ब्लू लेखेर कर्ली ब्राकेटभित्र ब्लू मिन राख्ने अनि ओके गर्ने। गर्नुभयो यहाँसम्म?
अँ भयो सर, भयो भयो। अब मजाको देख्छु, राम्रो देख्छु।
अब त्यस पछाडि ओके गरिदिने अनि यसलाई ओके गरिदिने। अब यसलाई ट्याक्क टोटल फिनिसिङ भयो भने जियोजेब्रा क्लाउडमा राखिदिने अनि बच्चालाई दिने। पढाउन पनि सकियो यसरी अनलाइन।
सर, म यो जियोजेब्राको क्लाउडमा कसरी राख्छु? हिजो त हामी थाक्यौँ होइन यो साइन इन गर्दा गर्दै।
त्यही त हजुरको मैले हेर्न भ्याएको छैन, म आज भ्याएँ भने हेर्छु है त सर।
हुन्छ सर, मैले तपाईँलाई चाहिँ यो अम्बिक बराल भन्ने मेसेन्जर ग्रुप हालिदिएको थिएँ मैले आफ्नो आइडी र पासवर्ड।
ए हस् सर, हस्। अब यो यस पछाडि के गरिदिने भने यो स्लाइडरलाई लुकाइदिने, स्लाइडरलाई क्लिक गरेर सो अब्जेक्ट गरिदिने। स्लाइडर चाहिन्न।
स्लाइडर किन लुकाउनु पर्यो सर?
चाहिन्न, किन चाहियो र? बटन सटन आए पछाडि स्लाइडर चाहिन्न।
ए त्यो अलजेब्रामा गएर चाहिँ निलो पार्ट हटाइदियो।
त्यसो गरे नै हुन्छ, सो अब्जेक्ट गरे नै हुन्छ। अब यसलाई अपलोड गर्नु, सानो साइजको बनाउनु ल। यसलाई अपलोड गर्नका लागि ठिक्कको बनाउनु, सानो बनाउनु ल। यसरी सानो सानो बनाउनु खिचेर।
अरू सबै पार्टलाई क्लोज गरेर सबैलाई सानो बनाउनु पर्छ।
सबैलाई नजिक ल्याउनु पर्छ।
यो अपलोड गर्नुभन्दा पहिला यसलाई जति हाम्रो यो चाहिएको छ नचाहिएको भागलाई लुकाइदिने, चाहिएको भाग मात्रै राख्ने।
सर यो मेरो जियोजेब्रा जबसम्म बनाएको छैन, मेरो त यो युट्युब भन्ने च्यानल छ, त्यसमा चाहिँ डाइरेक्ट कसरी हाल्न मिल्छ सर?
भिडियो बनाउने अनि राख्ने सर, स्क्रिन रेकर्ड गरेर भिडियो
हो त्यो बरु गर्दा हुन्छ, यो जियोजेब्रामा भएन, स्क्रिन रेकर्ड गरेर बरु हालिदिउँ।
हजुरले भिडियो बनाउने, स्क्रिन रेकर्ड गर्ने, पढाउने, हल्का बच्चाहरूलाई पढाए गर्ने अनि राखिदिने।
ए त्यसो भए त यस्तो गर्नुपर्छ, एक दिन क्लासमा चाहिँ यो कुराहरू देखाउँदै अनि बरु युट्युबमा हालिदिनु पर्छ।
हो, त्यो गरे एकदम राम्रो भयो नि त। अब यो सानो साइजको बनाउनुहोस् अनि यो सानो साइजको यो सेभ गर्नु, अनि ठिक्कको साइजको नचाहिने जति सबैलाई लुकाउने सेभ गर्ने।
हो
अनि त्यस पछाडि यो कहाँ यो फाइललाई यहीँ सेयर भन्ने क्लिक गरिदिनु भयो भने हुन्छ। यहाँ हजुरहरूले सेयर भन्ने क्लिक गर्नुभयो भने त्यो जियोजेब्राको क्लाउडमा जान्छ। हजुरहरूले फाइललाई क्लिक गरेर सेयरलाई क्लिक गर्नु भने यो अपलोड हुन्छ, अपलोड हुन्छ जियोजेब्रामा। अनि त्यसको टाइटल राख्ने मिन, मेरो धेरैवटा भयो त्यसो भएर मैले मिन आइआइआई भनेर राखेँ। अनि त्यस पछाडि यसलाई डन गरिदिने, अपलोड हुन्छ। अपलोड गरिदिनुहोस् त ल सबैले क्लाउडमा ठिक्क साइज बनाएर, अनि सेभ एन्ड क्लोज गरिदिनु। सेभ एन्ड क्लोज गरिदिए पछाडि हजुरको यो जियोजेब्रा रिसोर्सेसमा जानुभयो भने यहाँ गएर लास्टमा बसेको हुन्छ। त्यो लास्टको यो यसरी गर्दा कहिले काहीँ के हुन्छ भने यसको थम्बनेल आउँदैन। यहाँ फुल स्क्रिन बनाएर यो क्लाउडमा त यस्तो आनन्द हुन्छ नि, सानो बनाएर अपलोड गरेको यति ठुलो आउँछ हेर्नु न। अनि पालै पालो काम बच्चालाई देखाउन पाइयो नि। क्लाउडमा राख्यो भने देखाउँदाखेरि एकदम दामी देखिन्छ नि त। यसरी फुल स्क्रिन हामीले सानो बनाए अपलोड गऱ्यौँ, फन्ट सानो भयो भनेर पिर गर्नु पर्दैन क्या, फन्ट सानो भएर केही फरक पर्दैन। जति सक्दो सानो बनाउने अनि अपलोड गर्ने, यस्तो गर्ने। ल गर्नुभयो, यहाँ कसैलाई समस्या छ यति गर्दा? सानो सुइटेबल साइजको बनाउने अनि अपलोड गर्ने, अनि यो कहाँ छ भनेर हामीले हेर्न सक्छौँ। यसो गरेर कहाँ सेभ गऱ्यौँ त्यहाँ जाने अनि खोल्न सक्छौँ, नत्र एउटा तरिका अर्को तरिका
त्यो अल्जेब्रा पनि हटाइदिने सर।
सबै हटाइदिने, जे चाहिएको त्योभन्दा बाँकी नराख्ने, सबै हटाउनु पर्छ, नत्र भने त्यो अल्जेब्रा
अनि यो माथिको जुन हाम्रो टुल बारहरू हुन्छ नि, जियोजेब्राको टुल बारहरू जुन हुन्छ नि, त्यो पनि हटाउन मिल्छ कि सर?
त्यो त त्यो मिल्छ तर हटाउनु पर्दैन सर, मिल्न त मिल्छ, त्यो नहटाए पनि मिल्छ, हुन्छ। हामीले त्यो माथिको हटाउन मिल्छ, यो भ्यूमा गएर यसरी यो अब्जेक्ट प्रोपर्टिजमा गएर सबै हटाउन त मिल्छ होइन। सेटिङमा जाने अनि यो सेटिङमा गएपछि लेआउट छ, लेआउटमा गएर सबैलाई अनचेक गरिदिने हो भने त्यहाँ टिक लगाएको हुन्छ, अनि यो अनचेक गराउने हो भने त सबै हट्छ, यो सबै हट्यो नि, अनि सानो बन्यो।
फेरि एकचोटि भन्नु त सर, कसरी?
जति त यो भ्यूमा जाने, लेआउटमा जाने, लेआउटमा भ्यूबाट लेआउटमा जाने अनि सबैलाई टिक लगाइदिने, त्यहाँ भएको टिक हटाइदिने सबैको,
भ्यूमा गएर लेआउट, ए सो टुल बारहरू योहरू सबै हटाइदियो भने हुन्छ।
सबै हटाइदिने अनि सेभ गर्नु।
सबै त हट्यो सर, तर यो अल्जेब्रा चाहिँ हटेन। तर सबै हटाइदिँदा त अलिक नराम्रै देखिन्छ त, बरु त्योभन्दा त भएकै ठिक छ।
मेरो यहाँ काटियो। ल यहाँसम्म क्लियर छ नि सबैलाई?
मेरो एउटा हुँदै भएन सर, यहाँ नेक्स्ट बटनमै चलेन।
देखाउनु त, स्क्रिन सेयर गर्नुहोस् त ल।
यो मेरो यो नम्बर यो स्लाइडर नै एकदम 50 सम्म आइरहेको छ।
अब त्यसलाई डबल क्लिक गर्नु ल एकचोटि, त्यो स्लाइडरलाई डबल क्लिक गर्नुहोस् त, अथवा राइट क्लिक गर्नु। अनि यो यसको के अरे त्यहाँ 33 राखिदिनु ल म्याक्सिमम्, अनि इन्क्रिमेन्ट 1 राखिदिनु, 1 राखिदिनु कि इन्क्रिमेन्ट 1 राखिदिनु हो। अब यो भयो ल, इन्टर हानिदिनु हुन्छ। अब यो इन्क्रिजिङ बनाए नि हुन्छ ल। हो त्यसलाई क्लोज गराएर अब नेक्स्टलाई क्लिक गर्नु त, क्लोज गराइदिनु।
यहाँ यस्तो एरर इन स्क्रिप्ट आइरहेछ।
राइट क्लिक गर्नु ल, यसलाई राइट क्लिक गर्नु, सेटिङमा जानु त, सेटिङमा हो। अब यो स्क्रिप्ट क्लिक गर्नु त, स्क्रिप्ट अनक्लिक क्लिक गर्नु,
डबल क्लिक गर्नु,
अनक्लिक सुरुको अनक्लिक लेखेको छ नि हो, पक्नु है। N equals to 34 set value n 0,
यहाँ के अरे मेरो 30 एउटा स्टेप बेसी छ कि
यहाँ एउटा कमा छुटो, यहाँ कमा राख्नु त।
ए यहाँ कमा
अब भयो ल, n 30 n 0 otherwise n plus 1। अब यसलाई ओके गर्नु त, एकचोटि क्लोज गराउनु त, होइन ब्याक गर्नु त हो। अब यसलाई क्लिक गर्नु त एकचोटि बटन। अब हजुरले हो त्यसलाई त्यसो भएपछि यसो हजुरले स्लाइडर त्यो इनपुटमा गएर n equal to 34 हानिदिनु एकचोटि इनपुटमा माथि, ए 34 बनाए नि हुन्छ त्यहाँबाट।
एकदम 34 सम्म भयो
गर्नु त बटन मात्रै माथिको
है, 34 सम्म भयो।
यो नेक्स्टलाई मात्रै क्लिक गर्नु न, एकैछिन हेरौँ, क्लिक गरिराख्नु। यो दुइटालाई नि कन्डिसन राखिदिएको भए हुन्थ्यो के अरे है,
यसलाई
के अरे n equal to 0 मा राखिदिने कि यसलाई राइट क्लिक सेटिङमा जानु त, यताबाट गए सजिलो हुन्छ, यहाँबाट गयो भने भयो, जताबाट बानी परिरहेको छ त्यतै ठिक होला। ल अब यसको एडभान्समा गएर n equal to 0 राखिदिनु, इन्टर हानिदिनु, यसलाई पनि त्यही गरिदिनु, एकैचोटि त गरेको आयो नि मिल्थ्यो यतामा है।
यसलाई पनि यसको पनि n is equals to 0।
हजुर अब यो सेटिङलाई क्लोज नगर्नु नगर्नु नगर्नु। अब यसलाई क्लिक गर्नु त, हेरी यसलाई प्रिभियसलाई।
प्रिभियसको पनि त्यही पोइन्ट एउटा ऊ छुटेको छ।
अब स्क्रिप्टिङ गर्नु होइन, क्लोज गर्नु पर्दैन हरेकचोटि, एकचोटि मात्रै गरे हुन्छ। अब अनक्लिकमा जानु, अब हेरी यहाँ कमा दिनु ल। ल अब त्यस पछाडि यो भयो ल, ओके गर्नुहोस्, यहाँ इन्टर क्लोज गराउनु सेटिङ। अब प्रिभियसलाई क्लिक गरेर विचार गर्नु त भयो है, काम गर्यो नि। ल जिरोसम्म लैजानु त एकचोटि, प्रिभियसलाई जिरोसम्म लैजानु न, फेरि क्लिक गर्नु, फेरि क्लिक गर्नु न, प्रिभियस हो भयो। अब यो सोलुसन भन्नेलाई क्लिक गर्नु त, यो सोलुसनलाई क्लिक गर्नु र सुरुमा लैजानु त, यहाँ त जहाँ हुनुपर्छ त्यहीँ लानु, ए यतै राख्नु भएको कि त्यो टेबलभन्दा माथि सोलुसन राख्नु न।
यो बनाउन बाँकी नै छ।
चापी खोल्नुहोस् त, चापी माथिको हो, त्यसरी सार्न मिल्छ क्या। ल हस्, ल हुन्छ, यसलाई मिलाउनुहोस्, हुन्छ। अरू कसै साथीहरूले स्क्रिन सेयर गरेर समस्या समाधान गर्नुहोस् न। मिलन सरले स्क्रिन सेयर गर्नु नि त। केही समस्या छ? मैले भनौँ एकचोटि कुनै कुरा यो सेट भ्यालुवाला कन्डिसन अलिकति कन्फ्युजन भएको हो भने।
मेरो त कन्फ्युजन थियो सर, अहिले क्लियर भयो।
अम्बिक सर, यो के भन्छ यस्तो जस्तो कि यो मिन जुन निकाल्यौँ नि हामीले, अब यो फ्रिक्वेन्सीमा कुनै सपोज यहाँ त भ्यालु त्यो भेरिएबल हामीले बनाएको कुनै एउटा फ्रिक्वेन्सीलाई हामी सपोज एक्स बनाइदियौँ भने यो एक्स भ्यालु निकाल्छ त यसले?
हजुर, होइन होइन, त्यसको लागि अर्कै बनाउनु पर्छ। म एउटा स्क्रिन सेयर गरेर एउटा कुरो देखाउँछु, हेर्नुहोस् है। मेरो स्क्रिनमा अहिले हजुरहरूले देखिराख्नु भएको छ नि होइन?
हजुर
हामीले यसलाई अब यसलाई अलिकति के गर्न सकिन्छ भने म यहाँबाट सबै अघिको लेआउट हटाएको एकैछिन लिएर आएँ सबैलाई।
हजुर,
हामीले यो अपडेट कन्स्ट्रक्सनवाला बनाउन मिल्छ कि, जस्तो कि न्यू क्वेसन भन्दाखेरि यो स्प्रेडसिटमा जाने, जुन जुनमा फ्रिक्वेन्सी छ त्यसलाई हेरौँ ल। हामीले यसलाई हेऱ्यौँ भने फ्रिक्वेन्सी कुन कुनमा छ, स्पिड भ्यालु उ लिएर आउँदो ल एकचोटि। मैले एकचोटि यसको स्प्रेडसिट लिएर आएँ।
सिट
स्प्रेडसिटमा हाम्रो लोवर लिम के अरे यो क्लास साइड अहिले 10 छ नि, 10 भन्ने कुनमा छ, यसको एड्रेस भनेको B2 हो नि। यो क्लास इन्टरभल अहिले 10।
तपाईँको स्प्रेडसिट नै देखियो नि त सर।
ए मेरो देखिया छैन है, हस् म फेरि गर्छु है त। मेरो स्प्रेडसिट देखिया छ है अहिले।
हजुर हजुर, अब देखियो।
हो, हामी सबैको यो 10 नम्बर 10 B2 मा छ, यो एड्रेस भनेको B2 हो।
B2मा छ
यो B2 लाई हामीले हो, एल भनेको A2 मा छ।
अनि एल भनेको A2 हो।
सपोज म एउटालाई मात्रै अहिले एउटा डेमो देखाउँछु। यो क्लास इन्टरभल हाम्रो 10 नभइकन कुनै नम्बर अरू नै होस् भन्ने चाहन्छौँ हामी भने यस्तो गर्न मिल्छ। क्लास यो एकचोटि एउटा बटन लिएर आउने, B2 मा छ हामीले सम्झ्यौँ है त। एउटा बटन लिएर आउँ, यो यहाँबाट बटन लिएर आएर स्क्रिनमा क्लिक गर्ने अनि न्यू क्वेसन भनेर लेख्ने, न्यू क्वेसन्स लेख्ने। अनि त्यो स्क्रिप्टमा के गर्ने भने हामीले B2 हो नि, B2 is equals to random between भनेर क्लास इन्टरभल कतिबाट कतिसम्म पुगोस्, 1 to 9 भन्यौँ ल। ऱ्यान्डम बिट्विन 1 to 9 भनिदियौँ भने त्यो 1 to 9 ऱ्यान्डमाइज हुन्छ, न्यू क्वेसनहरू आफै जेनेरेट हुन्छ। हेर्नुहोस् है त, यसरी क्वेसन नेक्स्ट गऱ्यौँ भने क्वेसन हाम्रो क्लास इन्टरभल हेर्नुहोस् त माथिको चेन्ज भएको छ नि आफै। यो अहिले 0 to 7 बनेको छ, 7 to 14 बनेको छ, 14 to 21 बनेको छ होइन, 21 to 28 बनेको छ। त्यसको लागि के गर्यौँ हामीले, यो न्यू क्वेसन भन्ने बटनबाट ऱ्यान्डम क्वेसन जेनेरेट गऱ्यौँ। अब त्यही अनुसारको क्वेसनहरूको एन्सर आउने भयो। हामीले आफूले ऱ्यान्डमली
सर एकचोटि फेरि भनिदिनु त, म पनि न्यू क्वेसन बनाउँछु।
अब यो बटनमा जाने,
बटनमा गएँ, न्यू क्वेसन लेखेँ,
अनि बटनमा गएर स्क्रिनमा न्यू क्वेसन भनेर लेख्ने।
अनि जियो स्क्रिप्टमा के लेख्ने छ?
अब B2 लाई ऱ्यान्डम गर्न खोजेको, त्यसो भएर B2 is equals to लेख्ने,
B2 equals to
random between
R capital हुन्छ,
आर र बी क्यापिटल। अब त्यो क्लास इन्टरभल कतिको ग्यापिङमा ऱ्यान्डम होस् भन्ने चाहेका छौँ त्यो राख्ने हो। जस्तो कि 1 बाट ब्राकेटभित्र 1, 10 राखेको थिएँ अघि मैले, 1, 10 राखेको छु, त्यस्तै 1, 100 राख्न पनि सकियो।
ब्राकेटभित्र राख्नु पर्यो। 1, 50 राखौँ न, कहिले काहीँ वेजेसवालामा त धेरै हुन्छ नि त, 500सम्म पनि हुन्छ।
यो स्कुल लेभलको क्लासमा त ठुलो दिँदैन के अरे होइन, स्कुल लेभलतिर।
अनि वेजेसहरूवालामा हुन्छ नि सर, रुपिस 500देखि 600, 600देखि 700।
हो, त्यसरी राख्ने। र त्यो
त्यसो भए त 500सम्म राख्दा पनि हुन्छ नि त, हामीले जति राख्दा नि भयो होइन।
अनि त्यसलाई क्लिक गर्नु त हुन्छ, त्यसलाई क्लिक गर्नु
500 बनाउँदा हुन्छ
हजुरले। अनि हुन्छ, जति बनाए नि हुन्छ क्या, त्यो प्रब्लम हुन्न। फेरि चेन्ज गर्न नि मिल्छ, चेन्ज गर्न नि सकियो। जति पनि राख्दिनँ।
ए चेन्ज गरेर अब्जेक्ट प्रोपर्टीमा गएर चेन्ज गर्न पनि मिल्छ होइन सर?
स्क्रिप्टिङमा जाने अनि
जस्तै एकदेखि
एकदेखि
स्क्रिप्ट चेन्ज गर्ने,
स्क्रिप्टमा गएर एकदेखि त मैले 100 राखेँ ल, 1 to 100 भन्यो भने 1 र 100को बिचमा ऱ्यान्डमाइज हुने भयो। यसलाई क्लिक गरेपछि भ्यालुहरू हेर्नुहोस् त, क्लास इन्टरभल कस्तो ऱ्यान्डमली आयो, जति पनि बन्ने भयो। यदि चेन्ज गर्न मन लाग्छ भने त्यसलाई क्लिक गर्ने अनि ऱ्यान्डम बिट्विन गरेर त्यो ऱ्यान्डम बिट्विन भन्ने मैले अहिले चाहिँ राखेँ, यो लोवर लिमिटलाई मात्रै राखेँ, क्लास इन्टरभललाई राखेँ, जुनलाई पनि राख्न सकिन्छ कि यो फ्रिक्वेन्सीहरू पनि ऱ्यान्डम गर्न सकिन्छ। अहिले फ्रिक्वेन्सी त एउटै आइराखेको छ नि हरेकचोटि।
हजुर।
यदि फ्रिक्वेन्सीलाई पनि चेन्ज गर्ने हो भने त्यसको स्क्रिप्टिङमा गएर थप्ने। जस्तो कि यो न्यू क्वेसनको स्क्रिप्टमा जाने, अब यसको फ्रिक्वेन्सी हेर्न मन लाग्यो, फ्रिक्वेन्सीलाई पनि ऱ्यान्डमाइज गर्न मन लाग्यो भने यसको स्प्रेडसिट छ नि,
फ्रिक्वेन्सी चाहिँ हाम्रो चाहिँ यसमा छ।
अब जस्तो कि यसको फ्रिक्वेन्सी हाम्रो कुनमा छ भनेर स्प्रेडसिटमा हेर्ने।
होइन सर, फ्रिक्वेन्सी चाहिँ रेन्डम नबनाऊ, किनभने फ्रिक्वेन्सी त जे पनि हुनसक्छ नि त, त्यो त हामीले त्यसको लागि बटन बनाएकै छ, भइहाल्यो।
होइन, मैले भन्न खोजेको यस्तो गर्न नि मिल्छ भनेको। जस्तो कि सपोज यो 5लाई मैले D7मा भएको 5लाई बनाउन चाहेँ भने त्यो फेरि चेन्ज गर्न नि मिल्छ क्या। म त्यो कुरा भन्छु, हजुरहरूले बटन क्लिक गर्दा ऱ्यान्डम हुने, हामीले आफूले चाहेको हान्दा ऱ्यान्डम नहुने बनाउन नि मिल्छ। यहाँ त्यही कुरा सेयर गर्दैछु, हेर्नु है। जस्तो यो मैले D5मा के अरे D7मा भएको फ्रिक्वेन्सी ऱ्यान्डम गर्न खोजेँ भने त्यो बटनलाई क्लिक गरेर D7लाई ऱ्यान्डमाइज गर्दैछु। त्यो अघिको जुन न्यू क्वेसन छ त्यसलाई क्लिक गरेर त्यसको सेटिङमा गएँ, अनि त्यसको सेटिङमा न्यू क्वेसनको सेटिङको स्क्रिप्टिङमा गएर D7 equals to भनेर अनि ऱ्यान्डम बिट्विन 1 to 10 भनेर यहाँ ल सपोज यसरी भन्यो भने यो फेरि ऱ्यान्डम हटाउन नि मिल्छ। यो कुरा सोच हामीले बुझौँ क्या। जस्तो यो यसलाई एउटा नम्बरलाई मात्रै ऱ्यान्डम गरिदियो भने यो न्यू क्वेसन क्लिक गरेपछि त्यो बिचको नम्बर फेरिएको छ क्या फ्रिक्वेन्सीको। त्यो बिचमा भएको नम्बरलाई मात्रै चेन्ज गरेँ मैले, सबैलाई चेन्ज गरेँ भने सबै फेरिने भयो। अहिले मैले चेन्ज गरेको भनेको यसलाई। ल हजुरहरूलाई म एउटा आइडिया के अरे कुरा के सेयर गर्न खोजेको भने ऱ्यान्डम गर्ने बेलामा ऱ्यान्डम आउँछ, अब ऱ्यान्डम चाहिएन भने के गर्ने त? ऱ्यान्डम चाहिएन भने यो स्टार्ट बटनलाई क्लिक गरेर यहाँ भएको ऱ्यान्डम बिट्विन भन्नेलाई हटाइदिने, त्यहाँ त्यसलाई क्लिक गरेर ऱ्यान्डम बिट्विन भन्नेलाई हटाएर त्यहाँ 1 क्लिक गरिदिनु भयो भने त्यो नर्मल पहिलेकै पोजिसनमा पुग्यो। अर्को यो ऱ्यान्डम बिट्विन भनेर जुन छ बिचको त्यसलाई क्लिक गर्ने, कन्ट्रोल ए गर्ने, त्यहाँ 1 क्लिक गरिदिनु भएर इन्टर गरिदिनु भयो भने ऱ्यान्डम हट्छ। अब ऱ्यान्डम हटो, ऱ्यान्डम ल्याउन मन लाग्दा ऱ्यान्डम आओस्, ऱ्यान्डम आउन नमन लाग्यो बेला नआओस्, त्यस्तो गर्न नि पाइयो, मिल्यो क्या हामीले।
सर यो ऱ्यान्डम हटाउने के गर्नुभयो एकचोटि फेरि भन्नुहुन्छ त?
जस्तो कि यो ऱ्यान्डम गरेको क्लास इन्टरभललाई छ नि, हेर्नु है, मैले ऱ्यान्डम क्लिक गरेँ, यो ऱ्यान्डम न्यू क्वेसनवाला बटनमा हेरि, यो एउटा मात्रै राखेर मैले देखाएँ। ल यो ऱ्यान्डम क्लिक गर्दाखेरि यहाँनिर ऱ्यान्डम भन्ने आउँछ। यो अहिले 1 लेखेको छ नि यहाँ आईभित्र के क्लास इन्टरभलमा 1 लेखेको छ।
हजुर,
ऱ्यान्डम क्लिक गर्यो भने त्यो क्लास इन्टरभलभित्र ऱ्यान्डम बिट्विन भन्ने आउँछ। त्यहाँ भएको ऱ्यान्डम बिट्विन सबैलाई कन्ट्रोल ए गरेर हटाउने र त्यहाँ नम्बर हालिदिने क्या, कुनै नम्बर एउटा 1 हाल्ने हो कि 2 हाल्ने हो कि 10 हाल्ने हो, त्यो
सेलेक्ट गरेर कन्ट्रोल ए गर्ने सर।
कन्ट्रोल ए गरेर त्यहाँको भएको सबै हटाइदिने, कन्ट्रोल ए गर्ने अनि हट्छ नि सबै। कन्ट्रोल ए गर्ने अनि उहाँ जुन नम्बर चाहिएको त हान्ने, कन्ट्रोल ए गर्ने अनि जस्तो 10 चाहिएको भने 10 हानिदिने अनि 10को आउँछ।
हजुर।
भनेपछि ऱ्यान्डमको हुँदा ऱ्यान्डमको काम गर्ने भयो, ऱ्यान्डम नहुँदा ऱ्यान्डम नभएको काम गर्ने भयो। भनेपछि हामीले के गर्न सक्छौँ भने जुनसुकै क्वेसनमा ऱ्यान्डम राखेर केही बिग्रँदैन। ऱ्यान्डम गराउने हो भने यो बटनतिर ऱ्यान्डम गर्नुको फाइदा यो हुन्छ। ऱ्यान्डम छ भने त्यसलाई
ए ऱ्यान्डम पनि रहिरह्यो, आफ्नो तरिकाले पनि गर्न मिलिहाल्यो।
दुइटै गर्न मिल्यो नि।
ए
बटन अब जुन जुनलाई ऱ्यान्डम गर्ने हो त्यो ऱ्यान्डम जस्तो फ्रिक्वेन्सी पनि ऱ्यान्डमली निकाल्न मन लाग्छ भने हामीले घरिघरि आफूले सोचेर कुनै बुकको क्वेसन गर्दैछौँ भने चाहिँ ऱ्यान्डम नगर्न पर्यो, नत्र भने त हामीले क्वेसन दिँदैछौँ भने ऱ्यान्डमली जुन आओस् त्यही जुन आए पनि ठिक छ भन्ने लाग्छ भने ऱ्यान्डम गरिदिने हो होइन। बुझ्नु भयो नि मेरो कुरा? त्यसो भएको हुनाले हामीले के गर्न सक्छौँ भने यो स्पिड के अरे के केलाई ऱ्यान्डम गरिदिन सक्छौँ भन्दाखेरि जुन जुन
हामी फ्रिक्वेन्सी र यो क्लास इन्टरभललाई गर्दा ठिक हुन्छ।
फ्रिक्वेन्सी, क्लास इन्टरभल, लोवर लिमिटलाई नि ऱ्यान्डम गरिदिन पाइयो।
ऱ्यान्डम त यो क्वेसनमा भएको कुराहरूलाई चाहिँ क्लास इन्टरभलमा चाहिँ के के छ, लोवर लिमिट र अप्पर लिमिट गरिदियो, यता फ्रिक्वेन्सीलाई गरिदियो भने भइहाल्छ।
हो, यतिलाई मात्रै गर्नु पर्यो। यसलाई गरिदिने, ऱ्यान्डम गरिदिने, आफै क्वेसनहरू जेनेरेट हुन्छ। नत्र भने बुकको चाहियो भने जाँदै सुई सुई ल।
हो भने त यो लोवर लिमिट र यो इन्टरभल चेन्ज गऱ्यो भने अनि फ्रिक्वेन्सी चेन्ज गरिदिनु बटनबाट भइहाल्छ।
मैले अब के गरेँ भने हजुरहरूलाई यो मैले बनाएको मेडियनको क्वेसन हालिदिन्छु, त्यसलाई हेरेर यस्तै हो ट्राई गर्नु। केही कन्फ्युजन भयो भोलि सोध्नुहोस् न, हुन्छ?
यो मेडियनको चाहिँ युट्युबमा हालिदिनु त सर, मेडियन पनि बनाउनु, मिन भयो, मेडियन भयो, स्ट्यान्डर्ड डेभिएसन, मिन डेभिएसन सबैको चाहिँ एक एकवटा बनायो भने त योबाट त पुरै स्ट्याटिस्टिक्स नै कम्प्लिट हुने रहेछ नि त सर।
त्यही त। अब यो मैले यो मेडियन
गर्नु सर, मिन भयो, अब मेडियन, मोड, क्वार्टाइल्स अनि स्ट्यान्डर्ड डेभिएसन, मिन डेभिएसन सबैको एकैचोटि हालिदिनु त हामी चार पाँचवटा भोलि सोध्छ बनाउने कोसिस गर्छौँ।
ए हस् हस्, मसँग यहाँ भएको अघिको मेडियनको हाल्छु अनि हजुरहरूले हेरेर यसो ट्राई गर्नु, नजाने भोलि सोध्नु। आजलाई यति गरौँ है त।
अनि सर यो जस्तै मसँग यो जियोजेब्राको यो बनेन नि, तपाईँको आइडी बनेन, लगइनै भएन मेरो होइन, साइन इन भएन। अब जस्तै तपाईँको मलाई चाहिँ चाहियो भने तपाईँको यो बनाएको एप्लेटहरू म कसरी हेर्न सक्छु सर तपाईँको एप्लेट बिना साइन इन गरिकन? अरू कुनै उपाय छ साइन इन नगरिकन हेर्ने?
हजुरले यसो गर्ने नि, जस्तो यसो गर्ने, हजुर जाने यो geogebra.org मा जाने, यहाँ गएर हेर्न मिल्छ। हजुरले त्यहाँ गएर geogebra.org
ए एकचोटि सिकाउनु त सर मलाई, तपाईँको स्क्रिन सेयर म हेरिरहेको छु कि मलाई सिकाउनु त एकचोटि सर।
हुन्छ।
घनश्याम सर एटेन्डेन्स पठाइदिनु।
अब घनश्याम सर ल एटेन्डेन्स पठाइदिनुहोस् त।
सर तपाईँको चाहिँ यो मलाई हेर्ने तरिका सिकाइदिनु न, तपाईँको चाहिँ साइन नगरिकन पनि म कसरी हेर्न सक्छु हजुरको? अम्बिक सर
हस्, स्क्रिन सेयर गर्नु गुरु। ल हस्,
म स्क्रिन सेयर गरौँ सर आफ्नो?